महिला उहाँ बोल्नुपर्ने, तर म बोलेँ किनभने म पनि अलिकति पद दिनुभएको थियो, त्यही भएर बोलिहालौँ भनेर बोलेँ। र आराम छैन, हामीले सामाजिक परम्परा र रीतिरिवाज त्यही आरामबाट आत्मनिर्भर हुने दाजुभाइहरू हुनुहुन्छ, जहाँ आराममा हामी कहिलेकाहीँ हँसिया हतौडा बनाउन जाँदा त्यो आराम पानी चुहिएर बेहालत भएको हुन्छ। त्यो सधैँभरि त्यसरी नै राख्नु राम्रो होइन कि हाम्रो स्थानीय निकाय वडा छ, नगरपालिका छ, कहिले हुन्छ भनेर सोध्नुहुन्छ। मैले कहिले हुन्छ भने अब मैले गएर आराम बनाइदिन सक्ने अवस्था पनि छैन, किनभने म पनि कमजोर अवस्थामा छु भन्नुपर्छ। त्यो सबै हेर्न सकिन्न। उही सामाजिक अभियन्ता हजुरहरूले बनाउनु भएको छ, 13 नम्बरले बनाएको छ, अरू कसले बनाएको छ थाहा छैन। र एउटा अर्को यहाँ पञ्चेबाजा प्रशिक्षण तथा यसको पञ्चेबाजा खरिद भनेर दिएको थिएँ, त्यहाँसम्म पुग्यो पुगेन। अब मैले पञ्चेबाजा बजाउने त होइन, त्यही पनि दमाईको छोरो बजाए पनि हुने हो। त्यो बारेमा के कस्तो छ? यहाँ मेयर साहबलाई प्रमुख अतिथि बनाएर लिएर आउनु पर्यो, ल न पञ्चेबाजा बजाइदिन पर्यो भन्ने भने नाच्दै झिल्के भाँचिँदै कम्मर भन्ने गीत भन्दा उहाँले जान्दै जान्नुहुन्न, पिपिरी बजाए जस्तो बजाउनुहुन्छ। भोलि प्रशिक्षण दिने कि नदिने? भोलि उहाँहरूलाई पनि सम्मान स्वरूप ती प्रशिक्षण दियो भने पक्कै पनि युवाहरू त्यसमा। अब दिदीबहिनीहरूले पञ्चेबाजामा रहर गर्नुभएको छ, मादलमा रहर गर्नुभएको छ भने सामाजिक जुन रीतिरिवाज र त्यसैमा आत्मनिर्भर भएर बाँच्नेहरू भोलि तिनलाई हटाउँदै जाने। दिदीबहिनीहरूले गरेको एकदम अब कुन सिन्धुलीतिर एउटा क्लबै रहेछ, त्यो दिदीबहिनीहरूले असाध्यै राम्रो बजाउनुहुन्छ त मैले हेरेको हुन्छु। तर यो फेरि जुन सामाजिक परिवेशमा पञ्चेबाजा बजाउँदै रमाइलो गर्दै गर्ने जुन परिवार समाजका मान्छेहरूले नै त्यो छोड्यो भने साँच्चै त अस्तित्व मेटिने हो कि भन्ने कुरा हो एउटा कुरा। अनि म आफू राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जिल्ला अध्यक्ष हुँदै गर्दा भर्खरै भर्खरै हो, मैले त अपेक्षा राखेँ नगरपालिका साँच्चै पीडा हुन्छ मान्छेलाई, पीडा हुँदै हुँदै गर्दा पनि कति बेला खुसीको क्षणहरू मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै कहिलेकाहीँ पीडामा पनि खुसी हुनुपर्ने अवस्थाहरू हुन्छ। सङ्गीत सबैका लागि, अनि यो सङ्गीत के का लागि नवप्रतिभाको खोजी गर्ने क्रममा हामी अगाडि बढ्दैछौँ। त्यसको लागि पक्कै नगरपालिकाले मैले अहिले भन्नुपर्छ, मेयर साहबसँग फेस टु फेस गएर मैले केही मागेको पनि छैन, उपमेयर साहब यहीँको चेली हुनुहुन्छ, उहाँसँग पनि मैले केही मागेको छैन। पक्कै अब माग्नुपर्छ भन्ने एउटा अपेक्षा राखेको छु। पक्कै उहाँहरूले यो नवप्रतिभा कहिले भोइस नेपाल, नेपाल आइडल भन्नेहरू जस्तो भइराखेको अवस्थामा साँच्चै हाम्रो स्याङ्जाबाट पनि किन हामीले त्यस्ता प्रतिभावान युवा युवतीहरू, प्रतिभावान भाइ बहिनीहरूलाई किन अगाडि बढाउन नसक्ने, त्यसको लागि पक्कै पनि हजुरहरूसँग मैले यो नगरपालिकासँग मैले अपेक्षा गरेको छु। र विपद व्यवस्थापन समितिको मैले सबै किन भनेको होला, यसले भन्नुभएको होला, मेरो आफ्नो क्षेत्र सबै भएको हुँदा विपद व्यवस्थापन अहिले आफ्नो क्षेत्रको यो 13 नम्बरमा साँच्चै समष्टिगत रूपमा मोती सरले भन्नुभएको छ 40-45 घर जोखिममा भनेर, तर यहीँ बडा गाउँ जो 2033 सालमा विचित्र बनाएको थिएँ, म भर्खर एक वर्षको मात्रै थिएँ, यो रेड जोनमा परेको छ, यहाँ बस्नुहुन्न भनेर सुकुम्बासी पोखरामा लगेर स्थापित पनि गराउनु भयो। अब कुन संस्थाले बनायो, हामी सानै थियौँ। फेरि पुनः फर्केर त कुनैले 5000 कुनैले 500 गरेर बेचेर फेरि यहीँ आएर बसेछन्। बसिसकेपछि अहिले त छोड्ने क्रम छ, विस्थापित हुने अवस्था छ। अस्ति भर्खरै मात्र त्यही 21, 22, 23 को अविरल वर्षाका कारण 3 जना जोखिम बिचरा हामी उद्धार गर्न गइयो। उद्धार गरियो, रुँदै उनीहरू सरे। हुमबहादुर दर्जी, निर्मला नेपाली र सुमित्रा नेपाली, उहाँहरूको त बस्न लायक घर छैन। रुँदै रुँदै आफ्नो बिस्ताराहरू, बेड बिस्ताराहरू सार्नु पर्यो। होइन, ठिक छ, नगरपालिका छ, हाम्रो म्याडम, हाम्रो मेयर साहब, उपमेयर साहब, मेयर साहब सबै हुनुहुन्छ, वडा अध्यक्षज्यू स्वयं हुनुहुन्छ। पिर नगरेर रुनु पर्दैन, किनभने हामी सबैले सहयोग गर्छौँ
बुद्धिजी, बुँदागत रूपमा अलि लामो।
भनेर त्यसरी उहाँहरूलाई सम्झाएर हामी गरेका छौँ। त्यसकारण तत्काल यो विपद व्यवस्थापन समिति गठन गरेर युवाहरूलाई तत्काल कुनै ठाउँमा उद्धार गर्ने परिपाटी पनि सिर्जना गर्ने अवस्था भएर त्यसका लागि त्यो वर्ण यन्त्रहरू त्यो उद्धारका लागि चाहिने सरसामानहरू वडामा उपलब्ध गराएर युवाहरूलाई परिचालित गर्ने अवस्था बजेट विनियोजन थोरै भए पनि त्यहाँ गर्न सकियो भने अझै राम्रो हुन्थ्यो कि भनेर यो सुझाव दिन चाहेँ। धन्यवाद।
धन्यवाद। धन्यवाद छ बुद्धि परियारजीलाई। यहाँलाई जानकारी गराउँ, आज हामी यो पुतलीबजार नगरपालिकाको यो चालु आर्थिक वर्षको अन्तिम चौमासिकको सार्वजनिक सुनवाईमा छौँ। करिब करिब हामी 2.5 घन्टाभित्र सक्ने गरी छलफल गरिरहेका थियौँ। 2 घन्टा नपुग हामी अब 5 मिनटपछि 2 घन्टा हुन्छ हामीले कार्यक्रम सञ्चालन गरेको। यो कार्यक्रमलाई छोट्याउने क्रममा पनि छौँ। अहिलेसम्म धेरै महानुभावहरूले 11 जना महानुभावहरूले आफ्नो जिज्ञासा राखिसक्नु भएको छ। पछि थप गरेर एक दुईजना सहभागीको नाम आउँदै गर्दा किन नदिने त भन्ने कुरामा मेयर साहबको कुरा सहमति भएको हिसाबले म थप 3 जनाको नाम छ उहाँहरूलाई दिन चाहन्छु, तर कृपया 2 मिनट ननगाइकन बुदागत रूपमा यहाँहरूले राख्नका लागि म अनुरोध गरेँ। अबको क्रममा तोयबहादुर राणाजीलाई माइक्रोफोन उपलब्ध गराइदिने कारण अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ? बुदागत रूपमा 2 मिनटभित्र नबढ्ने गरी भनिदिनु।
छिटै नमस्कार। आज 14 वडाको अध्यक्षज्यूहरू र हाम्रो प्रमुख नगरको प्रमुख उहाँहरू उहाँ एकसाथ यहाँ हुँदाखेरि मलाई धेरै खुसी लाग्यो। यो कुरा कहाँ गएर भनौँ भन्ने यस्तो भएको थियो। मेरो एउटा कुरा छ भने जनता आधारभूत स्कुल पूर्व नगर 13 कार्की डाँडा हालमा पर्छ। यसमा पहिरोले अस्ति बाटो जति सबै लगेको छ। योभन्दा पहिला त्यहाँ पढाउन जाने शिक्षकहरू हुनुहुन्छ, शेषकान्त सुवेदीजी हुनुहुन्छ, ज्यामिराबाट जानुहुन्छ, र अर्को बायाँ खोलाबाट हुनुहुन्छ सङ्गीता गोदाल। अब उहाँहरू स्कुल जाने पढाउने बाटै पहिरोले लगिदियो। हामीले एउटा रातकाँडे भन्ने ठाउँमा काठे पुल हालेको थियौँ पछिल्लो साल। योभन्दा पहिले पनि हामीले हाम्रै वडा अध्यक्ष हुनुहुन्थ्यो, अहिले पूर्वको अधिकारी साहब हुनुहुन्छ यहीँ खेमला अधिकारी सर, उहाँलाई भनेको त्यतिखेर हुन सकेन त्यहाँ पुल काठे पुल। पछि जुद्ध सर आएपछि कुरा गर्दाखेरि खै अब 38वटा तोल छ, 38वटा तोलमा पैसा अलि थोरै आउँछ, कसरी पुग्ला त्यहाँ, खै अब ल त नि 20,000 लैजानुहोस्। 20,000ले हामीले दोहोरै सार्वजनिक सबै मान्छे सार्वजनिक गरेर र सामानहरू हामीले किनेर 20,000ले किनेर अरू काम सार्वजनिक गरेर दोहोरो जिप छ, सिमेन्टको ढुङ्गाको जिप छ, त्यो माथि हामीले यो काठको पुल हालेको थियौँ। अहिले त्यो खोलाले अस्ति यो 22, 23, 24को खोलाले त्यो पुलको काठ जति सबै लैदियो र पुलकै आडामा फेरि माथितिर ठुल्ठुलो ढुङ्गा ल्याएर राखिदियो। अब त्यहाँ खोला पुलको उता पनि छ दायाँ पनि छ, बिचमा काठ पनि छैन। अब हाम्रो सरहरू अब अहिले त बर्खे बिदा छ, अब यो साउनको 10-12 कहिलेबाट सुरु हुन्छ स्कुल, अब कसरी जानुहुन्छ उहाँ, मलाई त्यो समस्या छ। अब अरू विद्यार्थी अभिभावकहरूले भन्छ यहाँ हामीलाई टाइम समयमा चाहियो, बच्चाहरूको पढाइ त हुनु पर्यो। अब
यहाँको समस्या भनेको त्यहाँ बाटोको समस्या छ, त्यति हो नि होइन?
सरहरूलाई हुनुहुन्छ अब गाडीको मोटरसाइकल जाने बाटो पनि छैन। अस्तिभरि भन्नुभएको छ त्यसो सुवेदी सरले, म त रानीखेततिर हुन्थ्यो, कता सर्न पर्यो, मलाई त यहाँ बाटो आउनु भएन, बरु नगरपालिकामा सोध्छु, म यो कुरा गरिदिनु पर्यो भनेर भन्नुभएको छ। ठिक छ, नगरपालिका मेयर सर हुनुहुन्छ, उपरसरले उहाँहरूले अर्को त्यहाँ गरेर उहाँले साथ दिनुहुन्छ भने त्यसमा मन्जुर छु। तर त्यो बाटो पुलको लागि हेरिदिनु होला, वडाबाट केही उ छैन, नगरले हेरिदिनु भयो यो।
हुन्छ, चिपोट भयो यहाँको समस्या।
ल यो हजुरलाई थाहा छ।
हस्, धन्यवाद तोयबहादुर राणाजीलाई धेरै धन्यवाद छ। सँगै कृष्णबहादुर विकलजीले नाम टिपाउनु भएको छ क्यारे, यसरी नै छोटोमा राखिदिनु होला हजुर।
धन्यवाद सबैलाई नमस्कार छ। म कृष्णबहादुर आलेबिगा, बडडाँडा टोल विकास संस्था। यो हाम्रो लामपट्टाभन्दा माथिल्लोपट्टि लगभग हाम्रो दलित बस्तीको 35-36 घर छ त्यहाँ। हाम्रो यो अहिले 10 सालभन्दा पहिला त भोगेकोबाट अलिकति 50 गज बाटो पिच भयो, त्यो पनि त्यतिकै रह्यो। र कति नेताहरू आउनुहुन्छ, कति अघि पछि लाउनुहुन्छ, भोट चाहिँदाखेरि नचाहिँदाखेरि कसैले वास्तै नगर्ने। अहिले मेरो भवन बल्ल बल्ल पोहोर मलाई 3,60,000 हालेर मैले गाह्रो साह्रो लाएँ, तर त्यसलाई रङ प्लास्टर गर्न मैले पाएको छैन। यहाँ पनि सबै नेताहरूले सबलाई एक एक नजरले हेरिदिनुहोस्।
हाम्रो भोलि आउने मिटिङ बस्ला, तपाईँहरू आउनु होला, कुर्सी टेबल राख्नु पऱ्यो, भाँडाकुँडा राख्नु पऱ्यो, भोलि हामीले कोही कार्यक्रम गरौँला। तपाईँहरूले पारेको बजेटमा त्यसलाई सम्पूर्णै हुन सक्दैन भने हामीले कसरी मुक्ति देखाउने? तपाईँ भोलि हामीले त्यहाँ त्यो ठाउँमा हामीले कसरी लाने? वडामा गयो, वडाले भन्नुहुन्छ तपाईँहरूलाई पायो भने 50,000 के हुन्छ भन्नुहुन्छ। वडाबाट अहिले मैले 50,000सम्म लिएको छैन अहिलेसम्म। नगरबाट दुईपल्ट मलाई बजेट पऱ्यो, दुईपल्ट मैले त्यो त्यति मैले भवन बनाएँ, तर त्यो भवन बनाएर मेरो भवन कम्प्लिट हुन सकेको छैन। अस्ति मैले वडा अध्यक्षजीलाई भने सिफारिस दिनुहोस्, म जान्छु नगरपालिकामा, हामीले पनि पाउनुपर्छ हक, हाम्रो पनि त काम सिर्जना हुनुपर्छ भने। त्यसो भए यो बजेट बाँड्न दिनुहोस्, तपाईँलाई म सिफारिस लिएर म पैसा छ कि छैन म बात गरेर म तपाईँलाई पठाउँछु भन्नुभयो वडा अध्यक्षले। त्यस कारण सबैले एक नजर हेरिदिनुहोस्, हाम्रो त गाउँमा कोही पनि अगाडि लाएर हिँड्ने मान्छे छैन। म 54 सालबाट म पछि लाएर हिँडेको पनि मैले सबलाई चिनेको छु, नगरपालिकाको मान्छे, गाउँको मान्छे, 13 नम्बरको मान्छे, सबलाई मैले नचिने कोही पनि छैन। तर आफ्नो मान्छे हुनुपर्ने चाहिँ ठाउँमा आफ्नो मान्छे भयो भने सबै पाइँदो रहेछ, ढिलो चाँडो, तर आफ्नो मान्छे भएन भने माखो मर्दो रहन्छ। हेर्नुहोस् यो कुरो तपाईँले मन्दिर राख्नु। अहिले मेरो घरको यतापट्टि पहिरो बस्छ, भोलि मैले वडा अध्यक्षलाई मैले यहाँ देखाउँछु, त्यसको मैले सिफारिस आउने छ। मेरो त घर त अलिकति बग्दै लाग्छ त, यतापट्टि यो खरबारीमा झरिसकेको छ पहिरो भन्दा यो तपाईँले मध्यनजर राखेर यसलाई हेरिदिनु होला पनि। अहिले मलाई कहीँ बचत परेन, न संसदबाट पऱ्यो, न प्रदेशबाट पऱ्यो, न नगरपालिकाबाट पऱ्यो, न वडाबाट पऱ्यो।
हस्,
यस्तो त हुन भएन नि, केही न केही थोरै कमी पऱ्यो भने पो हामीले पनि काम गरेर तपाईँलाई देखाउन सकिन्छ। अनि पढ्दै पर्दैन हामी त्यो दारा देखाएर राखेर त भएन। त्यसको लागि म आफ्नो तर्फबाट, तपाईँको तर्फबाट केही यसमा मलम राखिदिनु होला भनी म दुई शब्द यहाँ राखी बिदाउँछु।
हुन्छ, धन्यवाद, धन्यवाद कृष्णबहादुर विकजीलाई धन्यवाद छ।
हस्।
समस्या पीडा छँदैछन्, त्यसलाई मलम लगाएर जाने कुरामा सम्बोधनको प्रतीक्षामा हुनुहुन्छ। म मिन प्रसाद अर्यालजी, चेम्बर अफ कमर्सका सदस्यजी हुनुहुन्छ, उहाँले नाम छुपाउनु भएको छ, अन्तिम हुनुहुन्छ उहाँ सम्भवतः फ्लोरबाट। म उहाँलाई अनुरोध गर्न चाहन्छु।
नमस्ते सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा समय अभावका कारण पनि थोरै केही जिज्ञासा राख्ने अनुमति चाहन्छु। एउटा कुरा त अगाडि नै हाम्रो तारकबहादुर थापा सरले उठाइसक्नु भएको छ। यो 2054 सालमा खोलिएको ट्र्याक, दुईटा ट्र्याक यो पुतलीबजार नगरपालिकाको एउटा गहना नै होला। यो बाटोमा हाम्रो पुतलीबजार नगरपालिकाको ध्यान नपुगेको हो कि यसलाई कार्यान्वयनतर्फ अगाडि लैदिनका लागि हार्दिक निवेदन गर्दछु र उपस्थित धेरै आदरणीय जनहरूको यो विषयमा एकमत पनि होला जस्तो मलाई लाग्दछ। अर्को स्याङ्जा जिल्ला पुतलीबजार नगरपालिकाभित्र रहेको जिल्ला सदरमुकाममै रहेको स्याङ्जा जिल्ला बजार अत्यन्त सुसुप्त छ, चलायमान छैन। तसर्थ त्यहाँका व्यापारीहरू आक्रान्त हुनुहुन्छ। यो स्याङ्जा बजारलाई चलायमान बनाउन, व्यवसायलाई चलायमान बनाउन पुतलीबजार नगरपालिकाले हालसम्म गरेका गतिविधिहरूको विषयमा जानकारी गराइदिनु हुन निवेदन गर्दछु। अर्को छ, हालै मात्र नगरले भू उपयोग नीति भनेर कार्यान्वयनमा ल्याइसक्नु भएको हो या ल्याउनलाई हामीमा प्रस्तुत गर्नुभएको हो। यो भू उपयोग नीतिमा असारको 15 सम्म निवेदन दिनुहुने महानुभावहरूले आवासमा भए कृषिमा र कृषिमा भए आवासमा लग्न पाउने भन्ने कुरा सुन्नमा आएको छ। यो यही असार मसान्तभित्र मात्रै हो कि साउन पछि पनि निवेदनका आधारमा चेन्ज हुन सक्छ या सक्दैन, त्यो विषयमा म अलिकति अनभिज्ञ भएको हुनाले त्यसको पनि स्पष्ट जवाफका लागि हार्दिक निवेदन गर्दछु। र अर्को छ युवाहरूको विषयमा पुतलीबजार नगरपालिकाले युवाहरूलाई विदेश जानबाट रोकेर स्वरोजगारतर्फ लैजान हालसम्म नगरपालिकाले गरेका कार्यक्रमहरूको विषयमा पनि केही जानकारी चाहन्छु। धन्यवाद।
धन्यवाद मिन प्रसाद अर्यालज्यू, चेम्बर अफ कमर्सका सदस्य हुनुहुन्छ। व्यावसायिक कुरा र अन्य भूपयोगको योजनाको विषय र अन्य विषयवस्तुमाथि जिज्ञासा राख्नु भएको छ। अब हामी करिब करिब कार्यक्रमको अन्तिममा छौँ। केही नामहरू त अझै बाँकी नै छन्। समयको पाबन्दीले अब थप नामावलीको जिज्ञासातर्फ जानका लागि अलिकति समयको पाबन्दी रहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
रेड क्रससँग सम्बन्धित विषयवस्तु पनि केही उठे। मैले यसो हेर्दा महिला प्रतिनिधित्व पनि त्यति धेरै यहाँ देखिएन। त्यसकारण म नेपाल रेड क्रस सोसाइटी स्याङ्जाका उपाध्यक्ष लक्ष्मी थापाज्यूलाई पनि यहाँ नाम पनि आएको छ। यसकारण मैले आएको समस्या र आफ्नो धारणाका लागि पनि म माइक्रोफोन उपलब्ध गराइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। लक्ष्मी थापा मगर।
धन्यवाद रमेश सरलाई। आज यस सार्वजनिक सुनवाई कार्यक्रम यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा सर्वप्रथम नमस्कार। म Laxmi Thapa, Nepal Red Cross Society जिल्ला शाखा स्याङ्जाको उपसभापति र यस पुतलीबजार नगरपालिका वार्ड नम्बर 13 को महिला सञ्जालको अध्यक्ष पनि। र यहाँ धेरै कुराहरू आइसके र विशेष गरी यहाँ बाटाघाटाहरूको कुरा धेरै उठिसके र यहाँ हाम्रो म यसै वडाको वडावासी भएको नाताले र विगतको दिनहरूमा पनि यो बाढी पहिरो हाम्रो वडा निकै ठुलो भएको हुँदा यहाँ धेरै समस्याहरू वर्षैपछि आइरहेका छन् र बाटाघाटाहरू लगभग यस वडामा 52वटा बाटाहरू खनिएको अवस्था छ र यो बाटोको स्तर उन्नति सँगसँगै अब यो बाटोहरू खन्ने क्रममा अलिकति घरहरूलाई विचार पुऱ्याएर बाटोहरू खनियो भने यसमा यहाँ चाहिँ खरानीभन्दा जोगी धेरै भएको अवस्था हाम्रो वडामा मैले महसुस गरेको छु। र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा स्याङ्जाबाट विगतको दिनहरूमा पनि हामीले गर्ने सहयोग तिरपालहरू हामीले जे जति सक्छौँ त्यो उपलब्ध गराइरहेको अवस्था छ। र अहिलेको अवस्थामा देशैभरि र यो हाम्रो जिल्लाभरि ठुलो यो विपदको अवस्था भएको हुँदा र स्टोरमा पनि यो तिरपालहरू नभएको अवस्था र सकिएको हुँदाखेरि तुरुन्तै उपलब्ध गराउन सकिरहेको अवस्था शाखाले छैन। र अस्ति विपद व्यवस्थापनको मिटिङ बसेर अब जहाँसम्म मलाई लाग्छ मेयर साहब पनि हुनुहुन्थ्यो होला त्यहाँ, यो पुलिस रिपोर्ट बनाएर वडाको सिफारिस लिएर त्यो एउटा तिरपाल लिन जानको लागि पनि निकै झन्झटिलो भएको हुँदा हाम्रो यो सेवा सुविधा दिनको लागि भन्दा पनि बढी झन्झट भएको हुँदा एउटा यो उपशाखाको सिफारिस लिएर वडाको सिफारिस लिएर मात्र पनि त्यसरी उपलब्ध गराउनको लागि पनि त्यो चाहिँ पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ 13 नम्बर वडा निकै ठुलो छ, त्यसले गर्दाखेरि अब यहाँ म आफै अनुगमनमा जान्छु। अनुगमनमा गएर जिल्लामा रिपोर्ट गर्दाखेरि तपाईँले खालि आफ्नो वडाको मात्रै कुरा राख्नुहुन्छ, तपाईँले जिल्लाभरिको कुरा हेर्नुपर्ने ठाउँमा आफ्नो वडाको मात्रै राख्नुहुन्छ भन्ने त्यस्तो जवाब सभापतिबाट मतिर आउँछ र मेरो आँखाले देखिरहेछु। अब कसरी अब यहाँ वडामा भएका कुराहरू त्यहाँ राख्दा त्यस्तो कुराहरू आउँछ। त्यसले गर्दाखेरि अलिकति कुरा पनि सुनवाई नभएको हो कि अब कता कता पार्टीगततिर गएर पनि हाम्रो कुराको सुनवाई नभएको हो कि जस्तो त मलाई महसुस कता कता त हुन थालेको छ। र अस्ति पनि यहाँ हाम्रो मेयर साहबहरू आउनुभएछ, मलाई खुसी लाग्यो। हाम्रो पुतलीबजार नगर टिम मेयर साहब, उपमेयर साहब उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा विपदमा परेको उहाँहरूलाई अलिकति भए पनि राहत दिने काम भयो। र रेड क्रसको टिम यहाँ आउँदै गर्दा मलाई पनि त्यो जानकारी भएन। म पनि यहाँ यो खोलाले बगाएर लगेको त्यो भाइ मेरै माइत नजिकै मेरै काखमा हुर्किएको भाइ एकदम दुःखको घडीमा थिएँ। योभन्दा यो जुन ठुलो यो पानी परेको अवस्थामा पनि म आफ्नो स्वास्थ्यको अस्वस्थताको कारण म भिरकोट नगरपालिका माइतमै थिएँ। त्यहाँ पनि ठुलो पहिरोहरू गएर हामीले एउटा प्रहरीको सहायता नगरपालिकाको टिम बोलाएर बाटो खुलाउने क्रम त्यहाँ काम गर्दै गरेका थियौँ। त्यसले गर्दाखेरि जहाँ भए पनि यो विपदको बेलामा अब हामी काम गर्नुपर्छ र यो वडा ठुलो भएको हुँदा धेरै यहाँको जनताहरूले दुःख पाइरहेको अवस्था छ। त्यसको लागि हाम्रो नगरपालिकाले के कस्तो सेवा सुविधा दिन सक्नुहुन्छ, त्यसको लागि पनि नगरपालिकाबाट उहाँहरूको सोच के छ त्यो पनि म मेरो जिज्ञासा उहाँहरूसँग राख्न चाहन्छु। र यहाँ धेरै कुराहरू उठिसके। अब यसको जवाफको प्रतीक्षा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
हस्,
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मी थापाज्यूलाई। अब भने हामी फ्लोरबाट उठेका जिज्ञासाहरूलाई यही अन्त भएको जानकारी गराउन चाहन्छु। म अबको क्रममा पूर्व जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई 2 मिनट नबढ्ने गरी शुभकामना, आफ्ना समस्या धारणाका लागि म अनुरोध गर्न चाहन्छु। अब उहाँहरू चाहिँ जिम्मेवारपूर्वक समयभित्र रहनुहुन्छ भन्ने मलाई थाहा छ। अब म पूर्व जनप्रतिनिधि निवर्तमान वडा अध्यक्ष यसै बुढाका खेमनारायण अधिकारीज्यूलाई आफ्नो धारणा, समस्या, सुझाव राखिदिनु हुनका लागि म अनुरोध गर्दछु। कृपया यहाँबाट नै हजुरले राख्नुभएको हुन्छ।
यो सार्वजनिक सुनवाई कार्यक्रमका आदरणीय अध्यक्षज्यू, पुतलीबजार नगरपालिकाका उपप्रमुखज्यू, मञ्चमा आसीन प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू, यो कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम त यो तेस्रो सार्वजनिक सुनवाई कार्यक्रम मातृभूमिमा राखिदिनु भएकोमा म पुतलीबजार नगरपालिकाप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँ कुरा धेरै छ, समय छोटो छ, त्यसो भएर म छोटै रूपमा भन्छु। म के अनुरोध गर्छु भने हामीले 5 वर्षको कार्यकालमा पुस्तिका तयार गरेका छौँ, हजुरहरूले पनि पुस्तिका तयार गर्नुभएको छ। त्यहाँ के के अधुरा योजनाहरू थिए, के के गर्नुपर्ने थिए, त्यसलाई अध्ययन गरिदिएर त्यसलाई अगाडि बढाइदिनुको लागि अनुरोध गर्छु, पहिलो कुरा। दोस्रो कुरा, बर्खाको समयमा मोती अधिकारी, बुद्धि अधिकारी लगायतका वक्ताहरूले कुरा उठाउनुभयो, ती कुरामा मध्यनजर राख्नुहोस्। हाम्रो झपटजीले भने झैँ ताता खोला पुग्यो मान्छे बोडी खोला पुगिदिए भए हुन्थ्यो। बोडी खोलाका मान्छेहरूलाई लिएर कता कता लगेर राखिएको छ, त्यहाँ गएर बोक्नीले भैँसी हिँडालीले पुग्यो भने थाहा हुन्छ, गाडी जान सकेन, जान सक्नु भएन, समयले अर्को ठाउँमा पुग्नुहुन्थ्यो। तैपनि माया गरेर हामीलाई डोजर पठाएर उपलब्ध गराइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा, यी खोलाहरू छन्, यो आँधी खोला, दरौँ खोला, रिन्दी खोला, बाढ खोला, अरौदी खोला, सुँग्रे खोला, राङ खोला, बैदी खोला, यी विभिन्न 14वटै वार्डमा भएका खोलाहरूबाट प्रताडित छन् व्यक्तिहरू। ती खोलाहरूलाई नियन्त्रण गर्नको लागि कदम चालियोस्, म यो अनुरोध गर्छु। अनि मैले के अनुरोध गर्छु भने अझ दरौँ खोला र पुतलीबजार 13 बिचमा एउटा बाँध छ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू ध्यान जाओस्, त्यो बाँध अर्जुन चौपारी गाउँपालिकाले सिधै पुतली बजारको 13लाई हान्ने गरी लगाइएको छ। पटक पटक कुरा भएको छ तर मानेको छैनन्। तपाईँले त्यो प्रकाश तिवारीसँग कनेक्सन गर्नुपर्छ कि कोसँग कनेक्सन गर्नुपर्छ, त्यो बाँध दुवैतर्फ लगाइदियोस्। त्यो पौडी खोलाबाट झापाकोटसम्म हाम्रो पुतलीबजार नगरपालिकालाई हस्तक्षेप गरेर बाँध लगाउन पाइने छैन। यो कुरो मध्यनजर राखियोस्। अब यो मैले भनिरहँदा पर्दाखेरि शिक्षाको विषयमा खै अहिले मैले बाबुराम सरसँग सोधेको 52% जति भएको छ, बोर्डिङको सहित जोडेको भनेर। कति वर्ष सामुदायिक विद्यालयको पर्सेन्ट निकालियोस्, कति विद्यार्थी पास भयो? हाम्रो मातृभूमिको 47% पास हुनुपर्ने, देशको रिजल्ट 47% छ, 29 पोइन्ट समथिङ छ। तर हुन त नगरपालिकाभित्र जिरो भएका पनि छन्। त्यो शिक्षाको गुणस्तर सुधार गर्नको लागि के गर्न सकिन्छ? विज्ञहरूलाई बोलाउनुहोस्, वा त्यस विषयमा सम्बन्धित विज्ञहरूलाई बोलाउनुहोस्, जनप्रतिनिधिहरू बोलाउनुहोस्। एकपटक बोलाउनु भएको नि हो, मैले प्रमुखज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले एकपटक यसै कुरा राख्दाखेरि मैले त्रिया क्याम्पसमा यो कुरा राखेँ, त्रिया माध्यममा पर्सि त्यसको 3-4 दिनपछि बोलाउनु भयो, त्यहाँबाट केही सोल्युसन निक्लिएको थियो, तर त्यो अलि चिसो भयो क्या, त्यसलाई अलि तताएर लानुपर्ने भयो, त्यसलाई मध्यनजर राखियोस्। अब कर्मचारीको विषयमा केही केही कुराहरू लिलबहादुर छोयो जस्तो माने, कता कता कर्मचारीहरू पनि पीडित छन् है मेयर साहब, त्यो कता कता गामलेको कामले कामलेको गामले भएको छ।
एउटालाई घर पार्ने ठाउँ अर्को ठाउँ छ, अर्कोलाई घर पर्ने ठाउँ अर्को ठाउँ छ, त्यसलाई पनि मध्यनजर राखियोस्। कमसेकम कर्मचारीले चलाउने यो देश, तपाईँ हामी 5 वर्ष काम 5 वर्षभरि जनताले दिए त जान्छ, ए हामीलाई दिएर हिँड्यौँ, त्यस्तै हो। यसरी जानु पर्यो। त्यसको लागि एकदमै मध्यनजर राखियोस्। यहाँ कर्मचारीले फेरि आन्दोलन गर्नु नपरोस्, कर्मचारीलाई समर्थन दिएर राजनीतिक दलले हिँड्न नपरोस्। अनि विद्युत छ अर्को, यो विद्युतको त मैले अहिले भेला पार्न पाएँ क्यार्ने भने म आफूलाई थाहा थियो। मैले बोडी खोलामा पानी खान नपाएको र बत्ती गएको 5 दिन भयो। के को चाहिँ भन्दाखेरि डिम लाइट छ, त्यो अर्को के के हेर्ने फोनमा चाहिँ आउँछ तर चार्ज गर्न आउँदैन। मैले विद्युतको हाकिमको नम्बर त्यो गाडीलाई फोन गरेँ, अस्ति पठाउँछु भन्यो, हिजो फोन गरेँ पठा। अनि त्यहाँबाट त्यो राजु भन्ने चाहिँ एकजना छ त्यहाँ, त्यो राजुले काम गर्छ बिचरा, उसलाई दोष छैन, तर त्यसको एरियै थुप्रो छ। अर्जुन चौपारी गाउँपालिका देखेर पुतली बजारसम्म छ। अब हिजो कहाँ गएर रहेछ उहाँको लडेछ र चाहिँ खुट्टो काटेछ, म त आउन सकिनँ भन्यो। अब त्यहाँ चाहिँ कसलाई थप्न पर्ने हो, त्यो हामी नै डेलिगेसन जानुपर्ने हो कि? अस्ति एकपल्ट पुतली बजार नगरपालिकाको नेकपा एमालेको नगर कमिटी शोभित बहादुर रेशमको चाहिँ अध्यक्षतामा गएको प्रतिनिधिमण्डल त्यहाँ पुगेपछि 8-10 दिन बिजुली राम्रै आएको थियो, आज त फेरि बिग्राम छ। त्यहाँ के हो झौझक्याउनै पर्ने हो कि कसो, मन लुरे जाऊँ भने के जाऊँ, तपाईँ पनि जानुहुन्छ जानुहुन्छ, यस्तो भयो क्या यहाँ समस्या। यो विद्युतको हाकिम साहबलाई राम्रोसँग सम्झाइदिनु होला, तपाईँ नगर प्रमुख हो, राम्रोसँग सम्झाएर भनिदिनु होला। अनि सम्बन्धित वाडामा सम्बन्धित वाडासँग सल्लाह गरेर काम गर्ने, कहाँबाट कसो गर्ने व्यवस्था होस्। त्यो एकैचोटि नगरपालिकाले हस्तक्षेप नगरोस्। केही केही कुराहरू चाहिँ बाटाका घाटाका विकास निर्माणका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ वार्ड अध्यक्षज्यूसँग सल्लाह गरियोस्। अब अहिले मिन प्रसादजी लगायत तारक सरहरूले भनिसक्नुभयो, हामीले मालेबगर, कुलमात, सातु पसल, नरभन्ज्याङ, अरुण चौपारी भनेर बाटो राखेका थियौँ पहिलो रेकर्डमा। खै त्यो बाटो कहीँ पनि आएन। उता सङ्घबाट मेरै आफ्नै भान्जा पनि हुनुहुन्थ्यो अर्थमा, अब म आफै गएको आउँदैन। के यो अलि नगरपालिकाले पठाएको के किन कसो हो के हो, यो बाटो जहिलेको छेलको छेल प्रत्येक वार्डमा चाहिँ पिच बाटो लाने चाहिँ लैजाने चाहिँ वार्डसम्म पिच बाटो लैजाने हामीले अवधारणा बनाएका थियौँ। खै त्यो अवधारणा कहाँ पुगेको छ? कमसेकम हामीले बनाएका, तपाईँ हामी राजनीतिक दलमा एक फरक मत भए पनि तपाईँ पनि विकास निर्माण चाहनुहुन्छ, हामी पनि विकास निर्माण चाहन्छौँ। हामीले बनाएका कामहरू योजनाहरू, यी योजनाहरू त राखिनुपर्छ, निरन्तर लैजानुपर्छ भनेर लैदिने व्यवस्था होस्। तपाईँ यो बेलामा आएर हाम्रा जुन जनगुनासो सुनिदिनु भएको छ, त्यसको लागि पनि यो मातृभूमि परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि विद्यालयका शिक्षकहरू सरुवा गर्दाखेरि बाबुराम सरको पनि मध्यनजर जाओस्, त्यहाँको विद्यालय व्यवस्थापन सहमति गरियोस्, सल्लाह गरियोस्, त्यो कसरी गरिन्छ, के छ, कस्तो छ, के छ भनेर सल्लाह गरियोस्। अनि को ल्याउँदाखेरि ठिक हुन्छ, कसरी विद्यालय सञ्चालन हुन्छ, त्योमा अलिकति चाहिँ मध्यनजर जाओस् भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सर। पूर्व जनप्रतिनिधिको हिसाबमा र यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ र स्थानीय हिसाबबाट आफ्नो कुराहरू राखिसक्नु भएको छ। अब भने म राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई आफ्नो शुभकामना र जिज्ञासा धारणा राखिदिनु हुनका लागि अनुरोध गर्ने क्रममा छु। म अबको क्रममा नेकपा एमालेका पुतलीबजार नगर कमिटीका अध्यक्ष रेशमबहादुर खत्रीज्यूलाई अबको क्रममा म समय दिन्छु। कृपया पाबन्दी, समयको पाबन्दी छँदैछ, दृष्टिगत गरेर आफ्नो धारणा राखिदिनु होला।
तपाईँका सदस्यहरूले सार्वजनिक सुनवाईमा आएर योजनाहरू माग गरेको मैले थाहा पाएँ। त्यहाँ यो वृहत कार्यक्रम हुन के अरे छलफल नभएको कारणले हो कि जस्तो मलाई लाग्यो। यो गर्न पनि जरुरी छ, गर्नुपर्छ। र अस्ति भर्खरै 22 र 23 गते एउटा ठुलो महामारीको रूपमा यो बर्सातले धेरै ठाउँमा क्षति पुर्याएको छ। यो क्षतिको विषयमा हामी नेकपा एमाले कमिटीले केही हामी साथीहरू बसेर 14वटै वार्डमा फोन गरेर केही त्यहाँका पीडितहरूको जिज्ञासा बुझेका थियौँ र पीडित पक्षहरूको त्यो क्षति भएको सङ्कलन गरेका थियौँ। त्यो अहिले मैले सम्पूर्ण पढेर तपाईँहरूलाई सुनाउन समय नभएको हुँदा यदि नगर प्रमुख हाम्रो नगरपिता हो, उहाँले त्यसलाई सम्बोधन गर्नुहुन्छ भने मैले यसलाई फोटोकपी गरेर ती पीडित नागरिकहरूको क्षति सङ्कलन गरेको छ, म उहाँलाई फोटोकपी गरेर पनि दिन तयार छु। र अस्ति भर्खरै धेरै ठुलो आगलागी भयो, कृषकहरूका बगैँचाहरू तहस नहस भए, त्यो नगरसभाले तिनको घाउमा मलम लगाउने केही काम गर्न सक्यो कि सकेन, म यो जिज्ञासा राख्न चाहन्छु। त्यसै गरी धेरै कुराहरू आए, किसानहरूले खेती लाउनु भएको छ, बाँदरले आएर नष्ट गरेको छ। त्यो बाँदर नियन्त्रणको लागि यो नगरसभाबाट केही राहत हुने योजनाहरू पारित भयो कि भएनन्, म यो भन्न चाहन्छु। र अघि स्वागत मन्तव्य गर्ने बेलामा उपप्रमुखज्यूले भन्नुभयो शिक्षा स्वास्थ्य, शिक्षा र स्वास्थ्यको विषयमा पुतली बजारको हकमा भन्नुपर्दा एसईई परीक्षामा यति धाराशाही भएर गएको छ, यो इतिहासकै पहिलो पटक होला सायद। यो शिक्षाको जिम्मेवारी नगरले लिन पर्ने हो कि होइन? त्यो पहिला प्रमुख कुरोकानी देश बनाउन छ भने पहिला शिक्षा हुनुपर्छ। शिक्षाको विषयमा चाहिँ नगरले चासो दिएको देखिँदैन। यही विद्यालयमा मैले शिक्षा लिएको हो। यो विद्यालयमा अहिलेको अवस्थामा हेर्दा 47 जनाले एसईई दिनुभएको थियो, 33 जना फेल हुनुभएको छ, 14 जना मात्रै पास हुनुभएको छ, उत्तीर्ण हुनुभएको छ। यो शिक्षाको अवस्था के हो? यसलाई गुणस्तरीय बनाउन पर्ने हो कि होइन? यो दायित्व नगरपालिकाको हो कि होइन? तर नगरपालिकाले हामीले देखेको आफ्नो अर्को बाह्य छुट्याएर नगरका शिक्षकहरू त्यहाँ चाहिँ के अरे अलिकति सक्रिय जुन चाहिँ के अरे त्यहाँ चाहिँ के अरे काम गर्न अलिकति पढाउन चाहिँ के अरे सक्षम शिक्षकहरू छन्, उहाँहरूलाई कसैलाई नवलपुर कसैलाई बागलुङ पुर्याएको अवस्था छ। 41 जना शिक्षकहरू जडाङ र मडाङ पार्नुभयो। एसईको अवस्था यो आएको छ। यो दुर्भाग्य हो कि होइन? र यो भू उपयोग सम्बन्धी ल्याउनु भयो, धेरैले ल्याउनु भयो, आयो तपाईँको चाहिँ के अरे त्यो नगरको वेबसाइटमा फालिदिनु भयो उहाँहरूले, कुनै जनतालाई थाहा थिएन। तर हामीले यसलाई खोज्यौँ, हेऱ्यौँ, हेरिसकेपछि दीर्घकालीन रूपमा चाहिँ किसानहरूलाई जनताहरूलाई चाहिँ के अरे यसले असर गर्छ, यो विषयमा व्यापक छलफल गरिनुपर्छ है भनेर हामीले हाम्रो पार्टीले 14वटै वार्डमा चाहिँ के अरे तपाईँको चाहिँ के अरे सन्देश प्रवाह गरेर त्यहाँ चाहिँ के अरे बैठक बस्न लगाएर हामी एकचोटि कार्यकारी प्रमुखज्यूसित पनि हामी चाहिँ पुग्यौँ। र अहिले कति चाहिँ के अरे तपाईँको हामीले ती बैठक राखेर त्यहाँबाट त सन्देश प्रवाह गरिसकेपछि सायद नगरपालिका र वार्डमा धेरैभन्दा धेरै निवेदनहरू गएको हुनुपर्छ र ती निवेदनहरू गए अनुसार चाहिँ के अरे ती भूमि उपयोग वर्गीकरण गर्दा सचिएर आउनुपर्छ, यो मेरो अनुरोध हो। अब धेरै पटक भनिसकेको छु मैले, यो वडा विकास कार्यक्रम यति राम्रो कार्यक्रम थियो, त्यो कार्यक्रमलाई लत्याइदिनु भयो, स्याहारिदिनु भयो नगर प्रमुखज्यूले। यसो नगरेको भए हुन्थ्यो। राम्रा कामको लागि त निरन्तरता दिएको भए पनि यिनै नगरवासीहरू सक्षम हुन्थ्यो होला। महिलाहरूलाई सिपमूलक तालिमहरू भएको थियो, सचेत गराउने चाहिँ के अरे महिलाहरूलाई अलिकति शिक्षित गराउने चाहिँ के अरे एउटा बाटो भएको थियो। त्यो वडा विकास कार्यक्रम अहिले अलपत्र पारेर राख्नु भएको छ। मैले स्वास्थ्यको विषयमा थोरै भन्न चाहेँ। स्वास्थ्य बिमा गरेका छन् जनताले, स्वास्थ्य बिमा गर्न पर्छ भनेर भनिएको छ, सचेत गराइएको छ, जनता सचेत छन् र स्वास्थ्य बिमा गरेका छन्। तर स्वास्थ्य बिमा गरेका जनताहरू बिहान तपाईँको चाहिँ के अरे लाइनमा गएर बसे भने 7 बजे बस्यो भने 10 बजे त्यसले पालो पाउँदैन। त्यो अशक्त बिमारी छ भने त्यही ढलेर त्यसको ज्यान जान्छ कि भन्ने अवस्था छ। र उसले त्यो जुन चाहिँ के अरे औषधि पाउन पर्ने हो, मापदण्ड अनुसारको औषधि पाउन पर्ने हो, त्यो औषधि नपाएको अवस्था छ। त्यो औषधि खरिद गर्ने ठेकदारको त्यो ठेकदारलाई त्यो औषधि उपलब्ध गराउनको लागि मैले हार्दिक अनुरोध गरेँ। र मैले धेरै कुराहरू राख्न चाहिनँ, समयको पाबन्दी छ भन्नुभएको छ। फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना दिँदै अब हाम्रै पार्टीका बाहरू दुईटा, के अरे बा त्यहाँबाट चाहिँ के अरे नेपाली काङ्ग्रेसका बाले माथि गठबन्धनको लागि घाँटी जोडिसकेको अवस्था छ। सायद अब 2-4 दिनमा फेरि अर्को सरकार आउने होला, घाँटी जोडेको अवस्था छ। धेरै आलोचना गरिनँ मैले, यसलाई सुझावको रूपमा ग्रहण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद छ। पुतलीबजार नगर कमिटी नेकपा एमालेका अध्यक्ष रेशमबहादुर खत्री सोभिज्यूलाई महत्त्वपूर्ण सुझाव, धारणा र आफ्ना भावनाहरू समेत बिदा भइसक्नु भएको छ। अब केही महानुभावहरूका जिज्ञासाहरू हुँदाहुँदै पनि मैले समय उपलब्ध गराउन नसकेकोमा क्षमा प्रार्थी छु। म हाम्रो साथीहरूलाई लिखित रूपमा उहाँहरूसँग सहजीकरण गरेर लेखेर यहाँ मेयर साहब समक्ष हामी समक्ष ल्याइदिनका लागि अनुरोध गर्न चाहन्छु। डबल प्रसाद सुवेदीजीले यो रिङ्दी खोलाको गिटी ढुङ्गा खोल्न बन्द गर्नु पर्यो र पुल बचाउनु पर्यो भन्ने उहाँको अनुरोध छ। यसको नगरपालिकाले त्यो जग्गावालालाई समस्या छ, खेतीयोग्य जमिनहरूलाई समस्या छ, नगरपालिकाले निगरानी गरिदिनु पर्यो भन्ने पनि सुझाव छ। म यहाँनिर यो राख्दै अबको क्रममा नेपाली कङ्ग्रेसका पुतलीबजार नगर सभापति सुरज कुमार अधिकारीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। शुभकामना आफ्नो धारणाका लागि।
धन्यवाद। सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरणको व्यवस्था पाएको रेडियो स्याङ्जा एफएमका प्रबन्ध सञ्चालक रमेश सर अत्यन्त कुशल कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। यो पुतलीबजार नगरपालिकाको आर्थिक वर्ष 2080-81 को तेस्रो चौमासिक तथा सम्झन चाहन्छु। यो पुतलीबजार नगरपालिका 14वटा वडामध्ये यो अत्यन्त भूगोलले पनि अत्यन्त ठुलो क्षेत्र र जनसङ्ख्याले पनि अत्यन्त ठुलो क्षेत्र र यो क्षेत्र मैले अघि पनि भने यहाँ लामो समयदेखि उमेश चन्द्र काकादेखि अहिलेसम्म धेरै साथीहरूले यहाँ चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ। यो वडा अत्यन्त पुतलीबजार नगरपालिकामध्ये दुर्गम र अविकसित र पिछडिएको क्षेत्रको रूपमा पनि मैले यसलाई देखेको छु। यो किनभने अलिकति विकासको मूल प्रवाहमा आउन पर्थ्यो, खोइ के कारणले हो यो मूल प्रवाहमा आउन सकिराखेको अवस्था छैन। यहाँ दुईवटा अब के अरे माध्यमिक विद्यालयहरू छन्, धेरै अरू सामुदायिक प्लस संस्थागत विद्यालयहरू पनि छन्। यहाँ कृषि, यहाँको मान्छेहरूको मुख्य आम्दानीको स्रोत कृषि हो। कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा हामीले अलिकति विकासमा चाहिँ फड्को मार्न आवश्यक छ। म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु पुतलीबजार नगरपालिकाका मेयर तथा उपमेयरज्यूलाई। अहिले उहाँको कार्यकालमा यो पुतली बजारभित्र वास्तवमा शिक्षा क्षेत्रले अत्यन्त फड्को मारेको छ। अहिले मेरा पूर्व साथीले पनि भन्नुभयो, भन्न त उहाँले म विपक्षी दलको नेता भन्नुभएको थियो, यो के अरे चाहिँ हाम्रो स्थानीय सरकारमा प्रतिपक्ष र सत्तापक्ष भनिँदैन, हामी सबै मिलेर यो नगरको विकास गर्ने हो। हामी सबैले यस पुतली बजारको समुन्नत पुतली बजारको लागि चाहिँ हामी लाग्ने हो। म मेयर साहबलाई धन्यवाद कुन अर्थमा दिन चाहन्छु भने शिक्षा क्षेत्रमा हिजो एउटा टिके प्रथाको चाहिँ व्यवस्था थियो, त्यो व्यवस्थालाई चाहिँ अन्त्य गरेर अहिले चाहिँ एउटा परिपाटीभित्र एउटा शिक्षा अब चाहिँ यो ऐनभित्र छिरेर अहिले चाहिँ उहाँहरूले काम गरिराख्नु भएको छ। त्यसैको उदाहरण स्वरूप यो एउटा पहिला हिजो म पनि जनप्रतिनिधि थिएँ, योभन्दा पहिला स्कुल व्यवस्थापन समितिको चाहिँ अध्यक्ष हुनलाई आफ्नै पार्टीको कार्यकर्ता हुने पहिलो चाहिँ योग्यता हुन्थ्यो। अहिले त्यो योग्यता टुटेको छ, किनभने त्यसको नमुना हामी यो जुन कार्यक्रम हामी यहाँ सञ्चालन गरिराखेका छौँ, यसै विद्यालयको चाहिँ अध्यक्ष अहिले वर्तमान व्यवस्थापन समितिको अध्यक्ष अब चाहिँ यस वडाका पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी कालिका स्कुल छ त्यहाँ अर्को एउटा माध्यमिक विद्यालय, अब त्यसको चाहिँ विद्यालयको अध्यक्ष पनि नेपाली काङ्ग्रेसको चाहिँ कार्यकर्ता हुनुहुन्न, अर्कै एउटा चाहिँ पार्टीको चाहिँ साथी हुनुहुन्छ। किनभने एउटा सिस्टमभित्रलाई चाहिँ सिस्टमलाई हामीले डेभलप गर्न सक्यौँ भने असल व्यक्तिहरू, सक्षम व्यक्तिहरूलाई चाहिँ ल्याउने भन्ने किसिमको परिपाटी छ। अहिले एसई, अहिले मैले चाहिँ यहाँ कुरा गरेँ, एसईको रिजल्ट हेर्ने हो भने पुतली बजारले देशको चाहिँ 47% मात्रै चाहिँ समग्र राष्ट्रले चाहिँ एसईको नतिजा ल्याउन सकेको छ भने यस पुतली बजारले त्योभन्दा माथि रहेर 52% चाहिँ नतिजा प्राप्त गर्न सकेको छ। यसलाई पनि मैले उपलब्धिको रूपमा लिएको छु। सँगै हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा हिजो चाहिँ रक्त एउटा कोही व्यक्तिलाई चाहिँ अकस्मात चाहिँ हामीले चाहिँ अपरेसन गर्न पर्यो भने रगत थिएन हामीसँग। आज हाम्रो स्याङ्जा चाहिँ अस्पतालमा गयो भने ब्लड ब्याङ्कको स्थापना भएको छ।
आज चाहिँ डायलिसिसका बिरामीहरू चाहिँ काठमाडौँ पोखरा जानु पर्थ्यो, आज ती बिरामीहरूको चाहिँ जिल्ला अस्पतालमा चाहिँ डायलिसिस हुने व्यवस्था भएको छ। सँगसँगै आँखाको क्षेत्रमा हेर्ने हो भने यति धेरै ठुलो सङ्ख्यामा चाहिँ।
पूरक योजना अन्तर्गतको कार्यक्रम हो। यसमा पुतलीबजार नगरपालिकाको आधा लगानी हुन्छ र सङ्घको समपूरक अनुदान अन्तर्गतको आधा लगानी गरेर टोटल 1 करोड 49 लाखमा यो योजना 2080 साल 3 महिना 25 गते एक वर्षको समय सीमा दिएर सम्झौता भएको हो। यसमा 2210 मिटर पक्की नाला, पक्की कुलो निर्माण गरिनेछ, जसमा अहिलेसम्म 68% काम सम्पन्न भइसकेको छ र थप 3 महिनाको यसको चाहिँ म्याद थप भई यो चाहिँ अब थप 3 महिनापछि यो सम्पूर्ण काम निर्माण सम्पन्न हुने जानकारी गराउँछु। हस्, धन्यवाद।
धन्यवाद गोविन्द गौरङ्गाज्यूलाई, उहाँले सिँचाइ कापुत सिँचाइ योजनाको विषयमा प्रष्ट जानकारी गरिदिनु भएको छ। अब म यो वडा विकास कार्यक्रमको सम्बन्धमा पनि जिज्ञासा उठेको थियो। यसअघि वडा विकास कार्यक्रममै प्रत्यक्ष रूपमा संलग्न, अहिले त हुन त योजना शाखामा हुनुहुन्छ। म डोलराज सरलाई त्यो विषयमा के हो जानकारी राखिदिनका लागि प्रष्ट रूपमा म अनुरोध गर्छु।
धन्यवाद रमेश सरलाई। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। म योजना शाखा र वडा विकास शाखामा काम गर्ने। योजना विकास शाखासँग जोडिएर एउटा प्रश्न त आएको थियो योजना विकास शाखालाई मेरो प्रश्न भनेर, कन्टिन्जेन्सीको सवाल छ, खर्च कहाँ हुन्छ भन्ने कुरा। यो कुरा हाम्रो लेखा अधिकृतज्यू यहाँ आउनु भएको छैन, उहाँले दिनुहुन्थ्यो। अब लेखा अधिकृतज्यू नआएपछि त्यसरी प्रमुख प्रशासकीय अधिकृतज्यूले राख्नुहुन्छ होला, त्यो मेरो विषय भएन, शाखा मात्रै जोडिएको हुनाले मैले यसलाई पुनः स्मरण गराएँ। र अर्को वडा विकास कार्यक्रमको सन्दर्भमा घुम्ती कोष परिचालन किन भएन, सामाजिक परिचालनको व्यवस्था किन हुन सकेन भनेर दुईटा क्वेसन तिनजनाले उठाउनु भएको छ यो विषयमा। यो के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराले गएको मङ्सिरमा यो वडा विकास कार्यक्रम मार्फत सञ्चालित घुम्ती कोषहरू कुन कुन वडामा के कति रकम लगानी भएको छ, के कति ब्याजहरू उठेको छ, अनि के कुन आधारमा ती रकमहरू लगानी गरिएका हुन् लगायतका 10वटा क्वेसनहरूको जवाफ मागेर हामी कहाँ प्रश्न सोधेको थियो। त्यो प्रश्नको जवाफ नगरपालिकाले तुरुन्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा पठाइसकेको हो। उसले अहिलेसम्म हामीलाई त्यसको जवाफ दिन सकेको छैन। त्यसको जवाफ नआउँदासम्म यो लगानी गर्न नसकिएको बेहोरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद डोलराज सरलाई। हामी उठेका जिज्ञासाहरूमाथि प्रष्टसँग सम्बन्धित शाखाका प्रमुखज्यूहरूले नै त्यो जिज्ञासाहरूको समाधान दिने र उठेका विषयवस्तुलाई प्रष्ट पार्ने चरणमा छौँ। शिक्षासँग सम्बन्धित पनि केही जिज्ञासा र पछिल्लो चरणमा राजनीतिक दलका प्रतिनिधिज्यूहरूले पनि उठाउनु भएको हिसाबले म शिक्षा शाखा प्रमुख बाबुराम बराल सरलाई त्यो विषयमा जानकारी गराइदिनका लागि अनुरोध गर्न चाहन्छु। माइक्रोफोन कृपया।
धन्यवाद। आदरणीय नगर प्रमुखज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र सम्पूर्ण उपस्थितजनहरू, पहिलो प्रश्न चाहिँ हाम्रो नवीन भाइको थियो। पुतलीबजार नगरपालिकामा हामीले 164 जना कर्मचारीहरूलाई व्यवस्थापन गरेका छौँ, बाल विकास, विद्यालय सहायक र विद्यालय सहयोगी गरेर। र मलाई लाग्छ विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरिको पालामा तलब बढायो तपाईँहरूको। त्यो बेला तलब बढ्दाखेरि उहाँबाट एउटा स्केल निर्धारण गरेर अरू सबै चाहिँ पालिकाले बेहोर्ने, थप पैसा पालिकाले बेहोर्ने गरी तलब निर्धारण भएको थियो। लगभग त्यतिखेर 7,000 रुपियाँ पर मन्थ पर कर्मचारीको चाहिँ पालिकाले बेहोर्नु पर्थ्यो। त्यसरी व्यवस्थापन हुँदाखेरि मलाई लाग्छ सम्पूर्ण पालिकाहरूले हामी यसमा थप गर्न सक्दैनौँ भनेर जिल्ला समन्वय समितिमा यसको बैठक बसेर अर्थमन्त्रीसँग चाहिँ डेलिगेसन गएको जिल्ला चाहिँ यस स्याङ्जा जिल्ला नै हो। यहाँका पालिका प्रमुखहरू जानुभएको थियो र कर्मचारीको तर्फबाट म पनि गएको थिएँ। अनि पाल्न सक्नुहुन्न भने घटाइदिनुहोस्, यहाँ चाहिँ थप चाहिँ केन्द्र सरकारबाट हुँदैन भन्ने खालको लगभग जवाफ त्यस्तै थियो। त्यो वर्ष हामीले बजेट विनियोजन गरेका थिएनौँ र पछि युद्धनगर सभामा थप बजेट विनियोजन गरेर 15,000 रुपियाँ सम्पूर्ण कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक चाहिँ पुर्याएको हो।
त्यो बेला त्यसको अर्को वर्ष चाहिँ थोरै 15, 16, 17 पनि थियो। हामीले नै नगरपालिकाले नै व्यवस्थापन गर्ने हिसाबले हामीले त्यसरी तलब स्केल निर्धारण पनि गरेका थियौँ। सङ्घीय सरकारले जारी गरेको कार्यक्रम कार्यान्वयन निर्देशिका पनि पढ्नु भएको रहेछ, खुसी लाग्यो। न्यूनतम पारिश्रमिक चाहिँ अघिल्लो वर्ष 15,000 पुर्याउनै पर्छ भनेर लेखेको थियो, यस वर्ष चाहिँ न्यूनतम पारिश्रमिक पुर्याउनु पर्छ मात्रै भनेर लेखेको थियो। चाहिँ तल कति पुर्याउने हो भन्ने कुरा यकिन थिएन, त्यो मैले त्यसलाई हेरेँ। र हाम्रो पुतलीबजार नगरपालिकाको चाहिँ आन्तरिक आय, पुतलीबजार नगरपालिकाको चाहिँ अर्थ र बजेटको हिसाबले हामीसँग चाहिँ थुप्रै आम्दानी भए नगर प्रमुखज्यूहरूले त्यो 17,000 होइन 25,000 कर्मचारीको ऱ्याङ्क छुट्याएर सहयोगी बाल विकास त्यो गराइदिन सक्नुहुन्थ्यो होला। अब हाम्रो पुतलीबजार नगरपालिकाको आर्थिक आय अनुसार नै हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। र अहिले पनि गत वर्षको कुरा उहाँले गर्नुभयो, यस वर्ष पनि तपाईँहरूको तलब चाहिँ 15,000कै हिसाबमा चाहिँ छ। मैले यति नै जानकारी गराएँ। दोस्रो चाहिँ अब हाम्रो निवर्तमान वडा अध्यक्षज्यूले कुरा गर्नुभयो। उहाँ पनि एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो र उहाँ पनि भूतपूर्व चाहिँ जनप्रतिनिधि नै हो। हिजो आफू नै रहँदाखेरिको कुरा पनि गर्छ, जनप्रतिनिधिले मात्रै, नगरपालिकाको शिक्षा शाखाले मात्रै, मेयरले मात्रै, वडा अध्यक्षले मात्रै गरेर हुने भए हिजोदेखि नै पनि भएको होइन। गर्न त हिजो पनि गरिएको थियो, आज पनि गरिएको छ। हामीले शिक्षा क्षेत्रमा गर्नुपर्ने र विद्यालयमा गर्नुपर्ने कुनै पनि कामको निम्ति हामी चुकेका छैनौँ। गौरवका साथ भन्छु मैले यो कुरामा। हिजो 41 जना मात्रै होइन, 101 जना कर्मचारी, 101 जना शिक्षक पाल्दाखेरि असारको 28 गतेसम्म तलब नखाएको पालिका हो यो। तलब खान नपाउनु भएका शिक्षक साथीहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ हेड सरहरू। अहिले हामीले दरबन्दी मिलान गरिसकेपछि 41 जनाको जागिर खाएका होइनौँ, जोगाएका हौँ। हामीले 41 जनालाई यहाँबाट अर्को जिल्लामा जहाँ आवश्यकता छ केन्द्र सरकारले भनेको ठाउँमा पठाइसकेपछि हाम्रो दरबन्दी मिलान भयो नि, हामीले विद्यालय सङ्ख्या पनि घटायौँ नि। अहिले हेर्नुहोस् त, एक महिना अगाडि नै शिक्षकको हात हातमा तलब पुगेको थियो। अझै हामीसँग 25-30 लाख रुपियाँ त तलबमै रह्यो, सङ्घीय सरकारको पैसा केही नै गर्न मिल्दो रहेछ, फिर्ता गयो। यसरी दरबन्दी मिलान पनि गऱ्यौँ। हाम्रो नगर चाहिँ सभापति भनौँ, नगर अध्यक्ष एमालेकोले पनि भन्नुभएको थियो 41 जनालाई। अहिले 41 जनाले नवलपरासीमा जागिर खाइरहेका छन्। यहाँ भएको भए उहाँहरूको जागिर जान्थ्यो। अझै पनि यहीँबाट गएकाहरूको श्रीमानहरू यहीँ हुनुहुन्छ। अस्ति भर्खरै पनि गएको थियो, फेरि त्यहाँ पनि केही कसो गरेर म्यानेजमेन्ट भएको छ जागिर। अनि त्यसपछि शारदा, नुवाकोट र नुवाकोट र चाहिँ श्रवणको चाहिँ 0 हो पास सङ्ख्या। हामीले त्यो फेसबुकमा पनि हालिदिएका छौँ, पर्सेन्टेज त्यसरी निर्धारण भएको छ। यसरी हेर्दाखेरि सामुदायिक र संस्थागत सबैको गरेर हाम्रो 52% हो। राष्ट्रिय आँकडामा हामी अगाडि छौँ,
कालिकाको अलिक बेसी भयो सर, त्यहाँ 43 पोइन्ट
43 पोइन्ट समथिङ। यहाँ मैले यहीँबाट टिपेको, मैले फेसबुकबाटै टिप्दाखेरि तलमाथि भयो होला। Thank you head sir यहीँ हुनुहुन्छ कालिकामा। अब विद्यालय व्यवस्थापन समितिले योजना बनाउनु पर्यो। हेड सरहरू दुवैजना यहीँ हुनुहुन्छ, अध्यक्षज्यूहरू पनि आउनुभयो होला। के के योजना बनाउनु भएको छ 23 गतेबाट सहभागी हुने विद्यार्थीहरूको लागि शैक्षिक सुधार गर्नका निम्ति। कालिका पनि शिक्षक दरबन्दी नभएको विद्यालय होइन। मातृभूमिमा त माध्यमिक तहको एउटा दरबन्दी अझै बढी छ, हामीले कटाउनै पर्ने छ। दरबन्दी शून्य भएकाले राम्रो रिजल्ट ल्याए, दरबन्दी धेरै भएकाले चाहिँ रिजल्ट ल्याउनु भएन। अब यसको चाहिँ एक्सन लिने हो भने दरबन्दी कटाउने होला नि त अब हामीले फेरि, होइन? अब तपाईँहरूले गरेका कार्ययोजनाहरू, तपाईँहरूले बनाएका चाहिँ शैक्षिक सुधारका चाहिँ योजनाहरू भोलि नै मलाई पठाइदिनु होला, हामी पनि त्यसको अनुगमन गर्छौँ। अनि होइन, शिक्षक साथीहरूलाई अब बिदाको समय भनेर छोड्ने कुरा भनेको छैन। सङ्घीय सरकारले पनि विभिन्न माध्यमद्वारा पढाउने, विभिन्न माध्यमद्वारा तिनीहरूको शिक्षा उपलब्धि वृद्धि गर्ने र आगामी परीक्षामा धेरैभन्दा धेरै विद्यार्थीहरू पास गराउने भन्ने योजनामा विभिन्न कार्यहरू अगाडि बढाएको छ। अभिभावकहरू पनि लाग्नु पर्यो, शिक्षक साथीहरू लाग्नु पर्यो, प्रधानाध्यापक लाग्नु पर्यो, विद्यालय लाग्नु पर्यो, व्यवस्थापन समिति लाग्नु पर्यो। अब नगरपालिकाको जम्बो टोली स्कुल स्कुलमा डुलेर चाहिँ शैक्षिक सुधार चाहिँ हुँदैन। त्यसरी जाउँ। अब गर्ने यही नै हो, यहीँको ठाउँले गर्नुपर्छ भन्ने कुरा म भन्छु, होइन? एसईको अवस्था यो आउनको निम्ति नगरपालिका जिम्मेवार छैन। हामी तलैदेखि त हामी विद्यार्थी अभिभावकदेखि हामी जिम्मेवार छौँ भनेर आफूले पनि मनन गर्न सक्नु पर्यो।
हामीले पनि खोइ कहिले अनुगमन गऱ्यौँ, शिक्षक साथीहरूले पढाए कि पढाएनन्, कहिले चाहिँ त्यसको निरीक्षण गऱ्यौँ, सुझाव कति दियौँ, त्यो कुराहरू हेरौँ। दरबन्दी मिलन आवश्यक थियो, गरियो, यसमा सफल भइएको छ। यही हिसाबले अघि नै मैले पनि भनिसकेँ, धेरै समस्याहरू हामीले समाधान गरेका छौँ र अगाडि बढेका छौँ। टोटल सामुदायिकको मात्रै पर्सेन्टको हिसाब गर्ने हो भने 478जना विद्यार्थीहरूले जाँचिएकोमा 181जना विद्यार्थी पास भएका छन्। अहिले हामी 38%मा छौँ सामुदायिकको।
हस्, धन्यवाद बाबुराम बराल सरलाई, शिक्षा शाखाको प्रमुख।
हस्, धन्यवाद।
उठेभन्दा अझै थप सूचनासहितको यहाँले धारणा राखिदिनु भएको छ। अब अरू शाखासँग त्यस्तो उठेको जिज्ञासाहरू छैन, म यता समितितर्फ जान चाहन्छु। अनिशा म्याडमको सन्दर्भमा स्वास्थ्य शाखाको थप उहाँले राख्नुपर्ने केही छैन, एउटा सूचना छ, त्यो म नै सहजीकरण गरिदिन्छु। अनिशाजी, डेङ्गी रोगको प्रकोपको अहिलेको यो अलिकति फेरि अर्को एउटा सङ्क्रमणको कुरा चलिरहेछ, धेरै ठाउँबाट यसको सङ्क्रमण पुष्टि भएका कुरा छन्। हामी स्याङ्जाको पुतली बजारवासी पनि यसबाट सचेत हुन जरुरत छ। यसको मुख्य कारण भनेको लामखुट्टेबाटै नै हो। यसका लागि यो खाल्डाखुल्टीहरू पुर्ने, झाडीहरूलाई फाड्ने लगायतको यसको खोज र नष्ट गर, लामखुट्टेलाई चाहिँ यसलाई नष्ट गर्ने अभियानमा लाग्न जरुरत छ। यसको समय नै हामीले सजग भइएर यसबाट सुरक्षा भइयो भने हामीलाई फाइदा हुन्छ, होइन भने यसले ज्यानै लिने समेत गरेको कुराहरू विगतका घटनाहरू पनि छन्। यसबाट हामीले यसलाई हेलचेक्राइ नगरिकन सजगतापूर्वक लामखुट्टेको खोज र नष्ट गर अभियानमा लाग्नका लागि यो स्वास्थ्य शाखाको अनुरोध छ। सबैलाई मैले यही सूचना गरिदिएँ। अब भने म केही जिज्ञासाहरू कृषिसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित कुरा थिए, त्यसकारण पुतलीबजार नगरपालिकाका नगर प्रवक्ता, आर्थिक विकास समितिका सभापति हुनुहुन्छ, वडा नम्बर 11 का वडा अध्यक्ष पनि हुनुहुन्छ मनोज पौडेलज्यू। म उहाँलाई उठेका जिज्ञासाहरूसँग आफूसँग सम्बन्धित उठेका जिज्ञासाहरूको प्रष्ट धारणासहित आफ्नो थप कुराहरू राखिदिनका लागि अनुरोध गर्दछु।
धन्यवाद रेडियो स्याङ्जाका प्रमुख व्यवस्थापक रमेश सर। आर्थिक वर्ष 80-81 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमका श्रद्धेय अध्यक्ष एवं पुतलीबजार नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वार्डको वडा अध्यक्ष साथीहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, यहाँ पुतलीबजार नगरपालिकाका सम्पूर्ण शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुभएका पूर्व वडा अध्यक्ष श्रद्धेय गुरु ध्रुव अधिकारी सर लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, वास्तवमा यो सार्वजनिक सुनवाई कार्यक्रम जे जसरी हुनुपर्ने थियो आज त्यसको एउटा स्वरूप हामीले देखेका छौँ। यो वास्तवमा पुतलीबजार नगरपालिकालाई आगामी दिनहरूमा कसरी बढाउने भन्ने एउटा आफ्नो सुझाव, मन्थन र केही कुराहरू चाहिँ नगरवासीहरूले भोग्नु परेका समस्याहरूको यहाँ उठान भएका छन्। यो वास्तवमै एउटा सराहनीय पक्ष पनि हो। र म पहिला केही जिज्ञासा भन्दा पनि यो सुझावको स्वरूप दिनुभएको छ। हाम्रो महेन्द्र थापाले कृषितिरको कुराहरूलाई, यो हाट बजारको कुरा अनि कृषिको अनुगमनको कुरा अनि यो ट्र्याक्टर वितरण ढिलो भयो भन्ने जस्ता कुराहरू, मैले यो ट्र्याक्टर वितरणको सन्दर्भमा के भन्छु भने हामीले गएको आर्थिक वर्षमा थोरै रकम थियो, पुसको नगरसभामा हामीले यसलाई रकम वृद्धि गऱ्यौँ र पुस पछाडि मात्रै यो टेन्डरको प्रक्रिया भएको हुँदा केही ढिला चाहिँ भएको छ। यो पार्टीले हामीसँग सम्झौता गरेर ठुलो लटमा अहिले पहिलो लटमा 250 ट्र्याक्टर उनले चाइनाबाट सिपमा आउने रहेछ है, त्यसले गर्दाखेरि अलिकति ढिला भयो र ट्र्याक्टर नै किन चाहियो भन्ने कुरा पनि उठेको छ। हामीले मागको आधारमा कृषकको माग के छ, कृषकले ट्र्याक्टर मागेको छ, त्यसलाई कुटानी किसानी मेल दिएर त त्यो ट्र्याक्टरको काम त गर्दैन होला नि। त्यसले गर्दा बढी मागको आधारमा केन्द्रित कार्यक्रम र पुसको नगरसभाले मात्रै यसको बजेटको व्यवस्थापन गरेको हुँदाखेरि यो अलिकति ढिला हुन गएको हो। यो एउटा सिजनको लागि होइन, आगामी वर्ष पनि धान रोप्ने कार्यक्रम हुन्छ, मकै छर्ने कार्यक्रम हुन्छ। त्यसले गर्दा यसको बारेमा मैले यही जानकारी गराउन चाहन्छु। र यो हाट बजारको हाम्रो पुतली बजारमा नयाँ प्रयोग सुरु भएको हो। युएनडिपी र पुतली बजारले समन्वय गरेर दुईटा यो 13मा र 3 नम्बर वार्डमा यो हाट बजारको सुरुवात भएको छ। तर चाहिँ यो प्रभावकारी भएन भन्ने विषयमा हामी बसेर यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ सकिन्न, यो सरकार नगरको प्रवक्ता पूर्व यस वार्डको वडा अध्यक्ष दाजुले पनि धेरै कुराहरू भन्नुभएको छ। उहाँले भन्नुभएका योजनाहरू कन्टिन्यू पनि भएका छन्, नभएका छैन। र पुतली बजारको वास्तविकता हजुरले बुझ्नु भएकै छ। पुतली बजारको आन्तरिक आय कति छ र त्यसबाट सङ्घीय सरकारले दिने अनुदानको अवस्था के छ, यो सबै बुझेर हामीले चाहँदा चाहँदै पनि तर हामीले एउटा कुरो चाहिँ के नियन्त्रण गरेका छौँ भने चुहावटको पूर्ण रूपमा नियन्त्रण गरेर हामी अगाडि बढेका छौँ। र अन्य विषयहरू हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, उहाँहरूले यहाँहरूसँग राख्नुहुनेछ भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद छ मनोज पौडेलज्यूलाई, अत्यन्तै आफ्नो आर्थिक विकास समितिसँग सम्बन्धित र नगर प्रवक्ताको हैसियतमा केही थप उठेका जिज्ञासाहरूमाथि प्रश्न पारिदिनु भएको छ। अब करिब करिब उठेका जिज्ञासाहरू धेरै यहाँबाट मन्थन हुँदै गइसकेका छन्। यसको उठेका सबै जिज्ञासाहरूको यहाँबाट निरूपण नै गरेर यहाँबाट त्यसलाई सम्बोधनै गरेर जाने गरी नगर प्रमुखज्यूको नेतृत्वमा आज 13 नम्बरको यो मातृभूमि माविको यो प्रेक्षालयमा हामी पछिल्लो 3 घन्टादेखि बसिरहेछौँ। त्यसकारण अब हामी छिटै नै यसलाई सक्ने गरी जाँदैछौँ। कृपया सबैजना अन्तिमसम्म बसिदिनु होला। मेयर साहबको मुख्य उठेका जिज्ञासाहरूमाथिको सम्बोधन बाँकी नै छ, केही प्रतिबद्धताहरू पनि आउने नै छन्। त्यसकारण धैर्य गरी बसिदिनका लागि अनुरोध गर्न चाहन्छु। म अन्तिममा जाने बेलामा हामी चियापान गरेर चिया खाजा गरेर मात्रै जाने कुरा पनि म निवेदन गर्दै अब केही जिज्ञासाहरू बाँकी छन्। पछिल्लो समयमा एउटा जिज्ञासा पनि फेरि हात परेको छ, यो मिनप्रसाद अर्यालजीले राख्नु भएको छ। 54 सालदेखि खोलिएका बाटाहरूको लगतकट्टा भएको छैन, जनताहरूले यसको कर तिरिरहेछन्, कहिलेसँग यसको दायित्व बोक्नुपर्ने हो भनेर जिज्ञासा थप गर्नुभएको छ। यी लगायतका केही जिज्ञासाहरू अब भर्खरै मात्रै आएका धेरै जिज्ञासाहरू र कन्टेन्जेन्सीको कुरा पनि अघि डोल्रा सरले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई नै त्यो जिम्मा लगाउनु भएको छ। त्यस्तै गरिकन भू उपयोगको कुराहरू पनि उठिरहेका छन्। यी लगायत प्रमुख प्रशासकीय अधिकृतज्यूले धेरै विषयवस्तुमाथि उठेका जिज्ञासाहरू राख्नुहुँदैछ। म उठेका जिज्ञासाहरूलाई सम्बोधनका लागि प्रमुख प्रशासकीय अधिकृत चिरञ्जीवी पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद रविजी। आजको यस कार्यक्रमका अध्यक्ष एवं नगर प्रमुख तुलसीकुमार रेग्मीज्यू, उपप्रमुखज्यू, नगर प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र नेकपा एमाले र नेपाली काङ्ग्रेसका नगर स्तरीय अध्यक्षज्यूहरू, शाखा हाम्रो पुतलीबजार नगरपालिकाका विभिन्न शाखामा काम गर्ने शाखा प्रमुख सरहरू र यहाँ उपस्थित विभिन्न यो के अरे यो सातु पसलमा अवस्थित सबै राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू, शिक्षक सरहरू र रेडियो स्याङ्जाका चाहिँ कर्मचारी साथीहरू, सबैमा मेरो नमस्कार छ। वास्तवमा यो अवसर हो, तपाईँहरूसित चाहिँ नि हामी साक्षात्कार हुने यो दिन सिद्धिविधि आउँदैन, यो साक्षात्कार हुने अवसर पनि हो। तपाईँहरूका गुनासा हामी बाटामा बस्दा बाटा हिँड्दाखेरि सुन्दिनँ, सुन्न मिल्दैन, टाइम हुँदैन। सधैँ चाहिँ तपाईँ घरमा आउन सकिन्न, चाहिँ टाइम हुँदैन, होइन? यसरी ग्यादरिङ गरेर एकैचोटि सबैको जिज्ञासा मेट्ने यो अवसर पनि हो। त्यसैले यसलाई सार्वजनिक सुनाइ पनि भनेर कार्यक्रम गरिएको छ। मैले धेरै कुरा अहिले गर्दिनँ, वास्तवमा चाहिँ दुई तिनवटा कुरा त गरी छोड्छु, तर मैले चाहिँ अरू कुरा गर्नुभन्दा अगाडि धेरै कुरा त हाम्रो मेयर साहबको चाहिँ उतातिर केन्द्रित भएको छन्।
यो विकास निर्माणसँग अलिकति बाटाघाटा होइन। म तपाईँहरूकै अथवा म यो चाहिँ मेयर साहबको अथवा पुतलीबजार नगरपालिकाको बिचै बसेर कुरा गर्छु। अब अहिले मैले सुरुमा गर्दाखेरि तपाईँको यो मनसुन जन्ने बेला हो। हामी यो चाहिँ कार्यपालिका बैठक पनि एकदमै सशक्त ढङ्गले लगभग 3-4 घन्टा हामी चाहिँ सँगै बसेका छौँ। सचिवज्यूको संयुक्त बैठक छ, नगर प्रमुखज्यू, उपप्रमुखज्यू हामी सबै बसेर व्यापक छलफल गऱ्यौँ। अहिले यहाँ चाहिँ यो बाटोको के अरे बस्ती एकदम जोखिम परेको भन्ने पनि आयो। यहाँ चाहिँ तपाईँका चाहिँ धेरै चाहिँ टिचरहरू अहिले बिदा हुनुहुन्छ, तपाईँहरू विभिन्न सङ्घ संस्थाको हुनुहुन्छ, टोल सुधार समितिको चाहिँ सरहरू हुनुहुन्छ। तपाईँहरू चाहिँ सबै चाहिँ तपाईँ अब यो चाहिँ यो विपदको 2 महिनामा चाहिँ तपाईँहरूले चाहिँ स्वस्फूर्त तरिकाले कसैले भन्नै नपर्ने तरिकाले तपाईँहरूले काम गर्नुपर्ने अवस्था छ। यो फेरि कसैको निर्देशन होइन, यो चाहिँ तपाईँको यो विपदमा तपाईँको मर्दा पर्दा भन्ने एउटा चाहिँ हाम्रो बाबुबाजेले चाहिँ गरेका कुरा, गरे धर्म लाउँछ, देखे पाप लाग्छ। यो चाहिँ तपाईँहरूले चाहिँ गरिदिनु होला। मैले हिजो पनि कुरा गरेँ तपाईँहरूप्रति, मैले पहिले नै सुरुमा मैले यो चाहिँ विनम्र निवेदन गर्छु, वडा अध्यक्षज्यूको अध्यक्षतामा एउटा टोल विभाजन हुन्छ। अब उहाँले आजै अथवा भोलितिर गरिहाल्नुहुन्छ। प्रत्येक चाहिँ त्यहाँ टिचर, टोल सुधार समिति, आमा समूह, युवा क्लब, कोही चाहिँ तपाईँको चाहिँ मान्छेहरू सबै बस्ने, विभाजन हुने, टोली टोली विभाजन हुने, प्रत्येकको घरमा चाहिँ गएर पुग्ने, घरको निरीक्षण गर्ने, वरिपरि घुम्ने, के छ त्यहाँ घरको अवस्था, पानी जमिया छ कि के छ कि, कर्सा रुख उम्रिया छ कि, ठुलो रुख भएको छ कि, पहिरोको अवस्था के छ, आँगन के छ, त्यो निरीक्षण गरेर रिपोर्टिङ चाहिँ वडा अध्यक्षलाई गर्ने, वडा अध्यक्षले तत्कालै चाहिँ पालिकामा गर्ने। इनकेस चाहिँ बस्ती अहिले हाम्रो चाहिँ सरले भन्नुभयो दलित बस्ती एकदम, त्यो भाइले भन्नुभयो दलित बस्ती एकदम जोखिममा छ, घरहरू बस्ती बस्ने अयोग्य छ। अब त्यो बस्ती अयोग्य बस्ती चाहिँ छ भने वडा अध्यक्षहरू त्यहाँ प्राविधिक साथीहरू पनि हुन्छ, तपाईँहरू त्यहाँ जाने, हामीहरूले चाहिँ तपाईँको त्यही उनीहरूको रिपोर्टिङ हुन्छ। त्यो बस्नै नहुने अवस्था छ भने त्यो वडा अध्यक्षज्यूहरूले तपाईँहरूलाई चाहिँ कहीँ अहिले स्कुल बन्द छ, बिदा छ, स्कुलमा अथवा छरछिमेकमा कता लगेर तपाईँहरूले एडजस्ट गर्नुपर्ने हो, त्यो ठाउँमा गर्नु पऱ्यो। पहिलो चाहिँ प्रायोरिटी तपाईँले ज्यान जोगाउने प्रायोरिटी दिनुपर्छ। विकासका कुरा पछि हुन्, बाँचे विकास हो, मरे के को विकास। पहिले यो विपदको 2 महिनाको कुरो हो। 2 महिनामा तपाईँले घरका काम सबै छोडेर त्यो चाहिँ तपाईँको आफ्नो वडामा भएको बस्ती जोगाउने, व्यक्तिको ज्यान जोगाउने चाहिँ प्रयास गरिदिनु होला। मैले सबैप्रति म विनम्र अनुरोध गर्छु, पहिलो कुरा। अब अर्को चाहिँ तपाईँको यो भू उपयोगको जग्गा भू उपयोग कुरा आयो। भू उपयोग त बनिसकेका छैन। भू उपयोग नीति बनेको त धेरै पहिले पञ्चवर्षीय योजना। अब तपाईँले यो कुरा अघि मैले गरिनँ। तपाईँको यहाँ पुतली बजारमा चाहिँ नि वर्गीकरण गरिदेऊ भनेर चाहिँ नि 2019 साल जेठ 23 गते एउटा राजपत्र निक्लेको हो होइन। अब त्यसपछि चाहिँ तपाईँको त्यो कार्तिक मास कार्तिकसम्म चाहिँ म्याद थियो। त्यो बेला दुईवटा मात्रै क्याटेगोरी गर भन्थ्यो, कृषि र गैर कृषि। त्यो बेला पनि प्रत्येक चाहिँ नि तपाईँको वडामा गएर टोल सुधार समिति तपाईँको भेला गराएर जनतासित राखेर ल तपाईँको चाहिँ हेर्नुहोस्, चित्त नबुझे एउटा निवेदन फारम पनि छ, चित्त नबुझे चाहिँ त्यहाँ सही गरेर दिनुहोस्, छुटेको छ भने किता नम्बर टिपेर दिनुहोस् भनेर हामीले चाहिँ गरेका छौँ। असार महिनासम्म म्याद छ। त्यसपछि हामीले चाहिँ परिमार्जन गर्दै जान्छौँ। यो कुरो चित्त बुझे बुझेन, जग्गाको कुरो अझै चाहिँ छ भने भन्नु। अब चाहिँ नि मैले चाहिँ नि त्यो मैले बुझेको कुरो के हो भने यो चाहिँ सातु पसल भनेको चाहिँ तपाईँको पहिलेदेखि नाम चलेको सातु पसल हो क्या। हामी यो सानो टेक्दै नटेक्दै सातु पसल सातु पसल भन्थ्यौँ। हुन त बिहाबारीको लेनदेन पनि भएर होला कर त्यो बेला। तपाईँको चाहिँ नि सातु पसलमा बुद्धिमानी पनि छन्, राजनीतिक पनि छन्, सबै चाहिँ मान्छे छन्, यहाँ नभएका होइन। ठाउँ ठाउँमा पनि पदमा ठुलै पदमा पनि हुनुहुन्छ। मैले जानेसँग त 4-5 जना त यहीँका हुन्। तपाईँको यत्रो चाहिँ तपाईँको बुद्धिजीवी भएको सर्कल, यो त स्याङ्जाको त एकदमै साक्षरता चाहिँ भएको जिल्लामध्येको वाडा हो। तपाईँको यहाँ बाटा अहिले मैले सुन्दै सुन्दै जाँदा बाटा मैले हात गनेका 15वटा बाटा रहेछन् क्या, यही सातु पसलमा मात्र, अझ बढी होला। अनि यत्रो बाटो चाहिन्छ नि तपाईँहरूलाई। अनि यो बाटो चाहिँ यत्रो बाटो चाहिँ अनि उयो माटाले पुर्यो, उयो नाली भएन, अनि कसरी नाली हुन्छ, कसरी बाटो पुरिन्छ भने क्या। तपाईँको चाहिने चाहिँ 5वटा बाटा मिनिमम, अनि तपाईँको 15-16वटा बाटा बनाउनुहुन्छ, अनि त्यहाँबाट चाहिँ कसले गरिदिन्छ त्यो बाटो, हेरेको हेरेको त्यो बाटो बर्खा यस्तै आज सफा भोलि बिग्रिन्छ।
पैसा माग्न उहाँ जाँदाखेरि अहिले भन्नु सर्दिन चाहियो, एउटा चाहिँ पाल दिन त प्रक्रिया त्यस्ता छन्। अनि कहाँबाट तपाईँको हुन्छ भने त्यो नै हामी एउटा छलफल गरौँ, हामीलाई चाहिने बाटा कतिवटा हो, 12 महिना चल्ने बाटो बनाउँ न। यो हाइवे भन्नुभयो त्यो ठिक छ, यो हाइवे त बनाउनुपर्छ दुईवटा, यता किन ट्र्याक त जोड्नु पऱ्यो, तपाईँको उता पर्वत जोड्नु पऱ्यो, यतातिर तपाईँको चाहिँ बुटोल जोडिन्छ, बुटोल पनि जोड्नु पऱ्यो, त्यो त ट्र्याक खोल्ने कुरो त गर्नुपर्छ। तर यहाँ चाहिँ हामी एउटा वडा जाने चाहिँ बाटा चाहिँ नि यत्र चाहिँ नि त्यो के अरे माकुरा जाल जस्तो बाटा बनाएर यस्तो पहाडी संरचना यस्तो छ हाम्रो। अनि पहिरो जान्छ नि यहीँ, अस्ति यहाँ चाहिँ गएको त ढुङ्गै छैन, जम्मै माटो मात्रै खसिया छ। पहिरो आउँछ भने चाहिँ हामी कल्पनै गरेन, तर बगो त हो। त्यस्तो नै हाम्रो संरचना एकदम कमजोर छ, हामीले यो बुझौँ। त्यो हुनाले चाहिँ हाम्रा चाहिँ बाटा कति हुन् त्यसलाई चाहिँ निर्मूल गरौँ। अनि त्यसपछि चाहिँ त्यो बाटालाई 12 महिना, ती बाटाहरूलाई 12 महिना चल्ने बनाइदिने क्या। यो चाहिँ अर्को चाहिँ नि तपाईँको जबसम्म वडा सक्षम हुँदैन नगरपालिका लुङ्गुरो पर्छ, मैले जानेको कुरो। अब वडा सक्षम बनाउने चाहिँ हामी प्रक्रियामा अगाडि बढिसक्यौँ। अब सामान अब त्यहाँ तपाईँको कस्ता कर्मचारी हाल्ने हो, कसरी चाहिँ काम गर्ने हो, काम पनि बढिसक्यो वडामा। अब अनलाइन हुन्छ, नागरिकता नै अनलाइन हुने भनिसक्यो। अब त्यहाँ चाहिँ चाहिने कर्मचारी, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो अफिसको व्यवस्थापन हामीले गर्दैनौँ भने त्यति चाहिँ सबै काम गर वडा सचिव वडा अध्यक्ष भनेर हुन्छ, हुँदैन। त्यो हुनाले हामीले जबसम्म वडालाई सक्षम बनाउन सकिन्न तबसम्म नगरपालिका सक्षम हुन, तपाईँहरूको सेवा पनि त्यति राम्रो प्रभावकारी हुँदैन। ढाँट्नु हुँदैन, सही कुरो बोल्नु पऱ्यो। अहिले एउटा कानले सुन्ने एउटा कानले उडाउने भन्नु त्यो किन गर्नु पऱ्यो? जति सकिन्छ त्यति कुरा गर्ने नि हो कि भन्नु, नसकेको कुरा गर्दै नगर्ने। अर्को चाहिँ मैले भनेको चाहिँ महिला अगाडि बढ्नु पऱ्यो। अब चाहिँ महिला जइसक्यो पछि पछि गर्न पाइँदैन। सधैँको लागि पुरुष मात्रै अगाडि लाउने, अध्यक्ष पनि उही, त्यो सचिव पनि उही, योजना पनि ल्याउने त्यही, अनुगमन गरिदिने त्यही। अब त्यो गर्ने किन गर्ने? महिलै छैन, सबै पुरुषै मात्रै हो त समाजमा हो। त्यो हामी त अगाडि, हामी महिला दिदीबहिनी अगाडि नआएको हो कि हामीलाई अलिकति सशक्तिकरण गर्ने कुनै किसिमको कार्यक्रम भएन कि पुरुषले अलिकति दबाब दिए कि पश्चिमतिर अलिकति यो सुदूरपश्चिमतिर पुरुषले अलिक दबाब दिन्छ भन्थे, हामीसित त्यस्तो त यहाँ त महिलै अगाडि जस्तो लाउँछ मलाई। हजुरहरू पनि आइदिनु पर्यो, तपाईँहरूले पनि आवाज चाहिँ सुनिन पर्यो। अहिले चाहिँ हामीले चाहिँ रमेशजीले चाहिँ एकजना महिलाको चाहिँ बोलाएर सुन्नु सोध्नु, बोल्ने ठाउँ बोलिदिनु। हजुरको सुझाव एकदम गहन हुन्छ, गह्रौँ हुन्छ। महिला पुरुषको भन्दा अलिकति त्यो महिलाको स्वर गह्रौँ हुन्छ, हामीले सुन्न कर लाग्छ। त्यो हुनाले तपाईँ महिलाहरू अगाडि आउनु पर्यो, विकास निर्माणमा अगाडि आइदिनु पर्यो, समितिमा अगाडि बस्दिनु पर्यो, आवाज अगाडि बोलिदिनु पर्यो। अब महिला पछाडि बसेर सधैँ चाहिँ यो अब हुन। अनि अर्को चाहिँ तपाईँको यो गाउँघरको मठ मन्दिर मस्जिद जे छन् ती चाहिँ तपाईँको चाहिँ माग्न पाउनु अधिकार तपाईँलाई छ। त्यो संरक्षण गर्ने दायित्व तपाईँको छोरा नातिको भयो भने छोरा नातिको भयो जसको त्यो गर्नुहोस्, गर्नै पर्छ, न त अधर्म हुन्छ। बाबुबाजाले चाहिँ तपाईँको चाहिँ बनाएको मठ मन्दिर अहिले खण्डहर बनाउनु तपाईँहरूलाई अधिकार कहाँ आयो? त्यो हुनाले चाहिँ पैसा चाहिन्छ भने भम्काउनुहोस्, योजना ल्याउनुहोस्। तपाईँको पोखरी पुरिया छ, पिपल रुखहरू काटिया छ, कसले काट्ने भने कहाँबाट अधिकार पाउनुभयो? तपाईँको घर अगाडिको चाहिँ तपाईँको रुख काट्न नसकेर मान्छे पहिरो गएर घर भत्कने, त्यो हेरेर चाहिँ तपाईँहरूले चाहिँ त्यो राख्ने। पिपल रुखले के गरिरहेको छ, चौताराले के गरिरहेको छ, पोखरीले के गरिरहेको छ, त्यो काट्नु हो। अनि अरू बनाउनु पर्छ पर्दैन। तपाईँको यस्तो यस्तो चाहिँ तपाईँको हामीले चाहिँ बाबुबाजाले गरेका चाहिँ विरासतहरू चाहिँ भत्काउँदै जाने अधिकार हामीलाई कसले दियो? छोरा नाति कहाँबाट पाउनुभयो आज? त्यो हुनाले त्यो गर्न हुँदैन। पहिले चाहिँ घन्टी चल्ने ठाउँ घन्टी बज्नै पर्छ। तपाईँको चाहिँ त्यहाँ चाहिँ पूजापाठ चाहिँ अर्घ चल्ने ठाउँ अर्घ चल्नै पर्छ। त्यो चाहिँ कार्यक्रम चाहिन्छ भने, योजना चाहिन्छ भने नगरपालिका ल्याउनुहोस्। हाम्रो नगर प्रमुख हुनुहुन्छ, म छु, हाम्रो उपप्रमुख हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अनि तपाईँको यो अहिले त्यो बाजा हामीले चाहिँ कार्यक्रममा आइसकेको छ। तपाईँको यो पञ्चे बाजा संरक्षण गर्ने, तपाईँको पुरा यो पुरातात्विक सांस्कृतिक महत्त्वका कुराहरू मैले अहिले भनेको कुरो त्यही हो। पञ्चे बाजा त्यसैमा आउँछ, तपाईँ आराम त्यसैमा आउँछ। हाम्रो बाबाले गरेको चाहिँ त्यो पेसा किन छोड्ने भन्ने कुरो आउँछ नि, हामीले छोडाउने अधिकार छैन, हो कि? तपाईँलाई बरु त्यसलाई आधुनिक तरिकाले जाने, कसरी अलिकति बढी टिकाउ हुने तरिकाले जाने त्यो चाहिँ गर्ने।
हामीले चाहिँ यो हाम्रो मेयर साहबकै उमा चाहिँ यो चाहिँ परिसकेको छ। अनि मैले जानेको चाहिँ 13 नम्बरमा माझी बस्ती छ एउटा। माझी बस्तीमा कसैको कुरो यहाँ कसैले यहाँ कोही माझी पनि कोही आएन। म त्यहाँ माझी बस्ती यहाँ गएको छु। मलाई त्यहाँ जाँदाखेरि मेरो आँखाबाट आँसु आएको छ, तपाईँको आँखाबाट त्यहाँ जाँदाखेरि आँसु आइछ। म एक दिन जाने मान्छेको आँखाको आँसु आयो। त्यो भने 2-3 वर्ष अगाडि तपाईँको 4 महिनाको बच्चा यत्रो थियो जन्मेको, खानु खुट्नु त्यो सुत्केरी महिना चाहिँ त्यो 13 दिनको चाहिँ नहुँदै चाहिँ 9 दिनको सुत्केरीले भाँडा माझेर चाहिँ हिला बसिरहेको, लाउने कपडा केही पनि छैन, खाने केही छैन। एउटा बच्चा अर्को घरमा गएको, अर्को बच्चा जन्मेको यत्रो छ 4 महिनाको बच्चा, तर मरेको चाहिँ छैन। म अचम्मै लागेँ, यहाँ यत्रो चाहिँ तपाईँको चाहिँ यत्रो विकासका कुरा गर्नुभयो, म अहिले हेरिरहेको छु। मैले फेरि तपाईँसित मैले प्रतिवाद गर्न खोजेको होइन, मेरो मन दुखेको कुरा गरेँ। त्यो माझी बस्तीको अवस्था तपाईँहरूलाई थाहा छ। त्यो हुनाले त्यो माझी बस्तीलाई विशेष कार्यक्रम लगाएर त्यसलाई अगाडि बढाउनुपर्छ। मैले यहीँ प्रशासनिक अधिकारी मेयर साहबको अगाडि नै मैले कुरा गरेँ, तपाईँले पनि साथ दिनुहोस्, वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यो माझी बस्ती।
14 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, नेपाली काङ्ग्रेसका नगर सभापति सुरज कुमार अधिकारीज्यू, त्यस्तै नेकपा एमालेका नगर अध्यक्ष यहाँबाट बिदा भए पनि बिदा भइसक्नुभएको छ रेशमबहादुर खत्रीज्यू, जिल्ला रेडक्रस उपसभापति लक्ष्मी थापाज्यू, पुतलीबजार वार्ड नम्बर 13 टोल संयोजक ताराबहादुर थापाज्यू, ज्येष्ठ नारी समाजका गण्डकी प्रदेशका अध्यक्ष आदरणीय गुरु ध्रुवराज अधिकारीज्यू, त्यस्तै हाम्रो पुतलीबजार वार्ड नम्बर 13 का पूर्व वडा अध्यक्ष तथा यस मातृभूमि माविका व्यवस्थापन समिति अध्यक्ष खेमराज अधिकारीज्यू, त्यस्तै हाम्रो पूर्व यसै मातृभूमि माविका पूर्व व्यवस्थापन समिति अध्यक्ष बलराम सुवेदीज्यू र हाम्रो कालिका मावि स्कुलका प्र वीरबहादुर छेत्रीज्यू, त्यस्तै मातृभूमि माविका प्र फर्नान्डो अर्यालज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका अध्यक्षज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू र यहाँ आफ्ना भनाइहरू, आफ्ना गुनासाहरू अभिव्यक्त गर्न आउनुभएका सम्पूर्ण उपस्थित आदरणीय जनसमुदायहरू, आज यहाँ थुप्रै कुराहरू आफ्नो हाम्रो वार्डमा भएका गतिविधि, हाम्रो वार्डमा भएका विकास निर्माणका कामहरू र पुतलीबजार नगरपालिकामा भएका गतिविधिहरू, विकास निर्माणका कामहरूदेखि हरेक विषयमा सबैले आफ्नो कुराहरू राखिसक्नु भएको छ र केही त्यसका उत्तरहरू पनि तपाईँले प्राप्त गरिसक्नु भएको छ। अब रह्यो सिर्फ तपाईँ हामीले गरेका पूर्वाधारका कुराहरू, बाटाघाटाका कुराहरू, ती विषयहरू तत्काल कार्यान्वयन हुने कि नहुने, कसरी गर्ने, यो विपदको अवस्थामा सम्पूर्ण सबै वडाहरूमा, नगरपालिकाहरूमा, जिल्लामा यो विपदले सबै हामी त्रसित छौँ, सबै विपदबाट पीडित भएका छौँ। र पनि मैले विशेष गरेर पुतलीबजार वार्ड नम्बर 13 को हकमा धेरै अहिले कुरो आइसकेको छ, यहाँ हाम्रा पूर्व वक्ताले राखिसक्नु भएको छ र पनि मैले हाम्रो नगर प्रमुख, नगरपिता समक्ष मैले केही नभए पनि यो मालेबगर, छिपहटिया, कुलबाँध, लामपटा, तोरी खोला, सातु पसल, नुहार भन्ज्याङ, अर्जुन चौपारी एउटा पालिकाबाट अर्को पालिका हुँदै अर्को जिल्ला जोड्ने बाटो हो। यो मूल सडक हो। यो त्यहाँ प्रदेशबाट पनि बजेट छुटिसकेको छ र केन्द्रबाट प्रदेशबाट त्यहाँ पैसा 1 करोड विनियोजन भएको छ। तर यो हामीले यो लामबटा हुँदै वडा कार्यालयसम्म हुँदै सातु पसल, नुहार भन्ज्याङ, अर्जुन चौपारीसम्म यसलाई विशेष जोड दिनुहुनेछ, त्यहाँबाट काम होस् भन्ने मैले अनुरोध गर्दछु। किनभने यो बाटो जीपी मार्ग हुँदै पनि पारी पुलसम्म लगभग लगभग आएको छ र त्यहाँ पनि छुट्टै 70 लाख जोडी विनियोजन भएको छ। साथै केन्द्रबाट पनि त्यहाँ 1 लाख रुपियाँ विनियोजन भएको अवस्था छ। त्यसैले गर्दाखेरि मैले यो लामपाटा हुँदै वडा कार्यालय, सातु पसल, नुहार भन्ज्याङ हुँदै अर्जुन चौपारीसम्म यसलाई कालोपत्रको लागि मैले मेयर साहबसँग मैले अनुरोध गरेँ, यसलाई पहल गरियोस्। र अरू थुप्रै बाटाहरू छन् हाम्रा यस्ता। अरू हाम्रा तपाईँको गिजिन डाँडा, सातु पसल, बिर्ता गिजिन डाँडा हुँदै कुमालटारीसम्म जान अहिले अवरुद्ध अवस्थामा छ। त्यहाँ ठुलो पहिरो गएको छ। त्यहाँ मेयर साहबले देखिसक्नु भएको छ, यो बाटो अस्ति हामी गइयो तर अहिले हेर्दाखेरि यस्तो छ भनेर मेयर साहबलाई जानकारी भइसकेको छ। त्यस्तै तपाईँको बिर्ता हुँदै हिरापाटा हुँदै झापाकोट जाने सडक पनि अवरोध भएको छ। यसलाई पनि हामीले खोल्न आवश्यक छ, किनभने सामान्य पहिरो फालेर गाडी आवाजातसम्म गर्न हामीले सकियो भने त्यहाँका जनताहरू हाम्रा सदरमुकाम विभिन्न ठाउँहरूमा जान सहज होस्। त्यस्तै तोरी खोला, छरी खोला हुँदै कार्केना चिनहर्क यो अवरोध अवस्थामा छ। यसलाई पनि हामीले यदि खोलियो भने त्यहाँका कार्केना चिनहरका जनताहरू हाम्रो सदरमुकाम, हाम्रो नगरपालिका जान सहज होस् भन्ने हामी चाहन्छौँ। र यो आँधी खोलाले कटान गर्दै आएको छ। अहिले भएको भर्खरै चाहिँ हाम्रो पूर्व तारक सरले चाहिँ उठाइसक्नु भएको छ, त्यहाँ तटबन्ध हुन सकेको छैन र पनि केही मात्रामा थोरै थोरै भएको छ। यसलाई पनि तटबन्ध होस्। दरुङ खोला, झापाकोट, कौडे खोला त्यहाँ पनि अहिले भनिसक्नु भएको छ, त्यो अर्जुन चौपारी पालिकाले आफ्नो क्षेत्रमा तटबन्ध गरिसकेको छ, तर हाम्रो नगरपालिकाको क्षेत्र कौडे खोला, झापाकोट भनेर त्यहाँ दरुङ खोलामा वल्लो साइडपट्टि तटबन्ध भएको छैन। त्यहाँ पनि मैले हाम्रो नगर प्रमुख समक्ष मैले अनुरोध गरेँ त्यहाँ, किनभने त्यहाँ एउटा पालिकाबाट अर्को पालिकासँग सहकार्य गरेर जान राम्रो हुन्छ, किनभने त्यहाँ पनि उसले एक साइड मात्रै जाली लागेको छ। हाम्रो 13 साइड, 13 पुतलीबजार नगरपालिका 13 साइडमा जाली लागेको छैन। त्यस्तै तोरी खोला, रिङ्दी खोला त्यस्तै अवस्थामा छ। यो पनि तटबन्ध गर्न आवश्यक छ। र यो कुलो, यो टापु सिँचाइ कुलोको विषयमा अहिले हाम्रो चाहिँ सरले जानकारी गरिसक्नुभएको छ, गोविन्द सरले। तर यो कस्तो कुलो भएको छ भने अहिले यो बर्खाको समयमा हामीले सिँचाइ गर्ने मात्र कुलो भएको छ। यसलाई दीर्घकालीन हिसाबले हामीले खोलाको पानी ल्याउन सकेको छैनौँ। यो किनभने यो तपाईँको गोल खोलाको पुच्छरमा जब बर्खा टाइममा खोला बढ्छ र त्यो पानी मात्रै हामीले ल्याएका छौँ अहिले, र त्यसलाई हामीले आँधीबाट ल्याउन नसकेको अवस्था छ। यसलाई पनि किनभने नगरपालिकाले पहल गर्यो भने हामीले आँधी खोला खल्लु बोटबाट हामीले मुहान बनाएर ल्याउन सक्छौँ, होइन भने यो बर्खे कुलो भएको छ। यसलाई पनि नगरपालिकाले यो कुलोको पनि, किनभने यो योजना अहिले यदि हाम्रो नगर प्रमुख लगायत उसले टेन्डर नखोलेको भए भए यो कुलो पनि हामी निर्माण गर्ने अवस्थामा थिएनौँ, तर हामीले उहाँ समक्ष अनुरोध गऱ्यौँ र यो कुलोको टेन्डर खोलेर अहिले भनिसक्नु भएको छ 1 करोड 49 लाखको टेन्डर हो। तर मैले चाहन्छु यसलाई दीर्घकालीन हिसाबले हामीले खल्लोबाटबाट ल्याइयो भने, खल्लुकोटबाट ल्याइयो भने मात्र टापुका किसानहरू।
एउटा सार्वजनिक सूचना जारी गरेँ मैले। एउटा महत्त्वपूर्ण कार्यक्रममा माननीय राजु थापा र म अन्तर्क्रिया गर्दै थियौँ। अहिले तपाईँको महत्त्वपूर्ण विकासको पहिलो प्राथमिकता कुन हो भन्दा माननीय राजु थापाले यो बाटालाई प्राथमिकता दिएको छु सर भनेर मलाई एउटा वचनबद्धता जाहेर गर्नुभएको छ, तीनचोटि भन्नुभएको छ। त्यसबारेमा जिज्ञासा, सबैको जिज्ञासा पूर्ति गरिदिन हुन अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालक स्याङ्जा रेडियोका स्टेसन म्यानेजर रमेश गोदार सरलाई। यो सार्वजनिक सुनाइमा उपस्थित हुनुभएका पुतलीबजार नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पुतलीबजार नगरपालिकाका नगर प्रवक्ताज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न वडाबाट यो सार्वजनिक सुनाई कार्यक्रममा उपस्थित हुनुभएका वडा सदस्य साथीहरू, पुतलीबजार नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका यस वडाका निवर्तमान वडा अध्यक्ष एवं मातृभूमि माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, मातृभूमि माविका निवर्तमान अध्यक्ष एवं ज्येष्ठ नागरिकका गण्डकी प्रदेशका अध्यक्ष ध्रुवराज अधिकारीज्यू, विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू र यो अति महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरू, स्याङ्जा रेडियोका सम्पूर्ण कर्मचारी मित्रहरू, सर्वप्रथम त यहाँहरू आज पुतलीबजार नगरपालिकाको सार्वजनिक सुनाई कार्यक्रममा यो मातृभूमि माविको प्राङ्गणमा भनिएको थियो। हामीले यो मौसमको कारणले गर्दा आज यो कोठाभित्र यो कार्यक्रमको आयोजना गर्नु पर्यो। यो कोठामा राखिएको कार्यक्रममा यहाँहरू उपस्थित भएर पुतलीबजार नगरपालिकाले विगतदेखि वर्तमानसम्म गरेका विकास निर्माणदेखि अन्य विभिन्न विषयमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभयो। त्यसको लागि म पुतलीबजार नगरपालिकाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण कुराहरू यहाँहरूले उठाउनुभयो। मैले बोल्न पर्ने नै केही छैन जस्तो मलाई लाग्छ। हाम्रो साथीहरूले उठाउनुभएका कुराहरू हाम्रा विषयगत समितिका पूर्वाधार शाखा, हाम्रो वडा विकास, शिक्षा अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृत हाम्रो प्रवक्ताज्यूले यहाँहरूको जिज्ञासा पनि मेटाइसक्नु भएको छ जस्तो लाग्छ। तैपनि म यहाँ उभिसकेपछि केही कुराहरू यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। सर्वप्रथम म केही कुरा यहाँहरूलाई भन्न चाहन्छु भने आजभन्दा करिब 1.5 महिना अगाडि म यहाँ यो हाम्रो खेल मैदानमा भएको खेलको समापनको दिन म यहाँ प्रमुख अतिथिको रूपमा मलाई हाम्रो वडा अध्यक्षज्यूले मलाई बोलाउनु भएको थियो। त्यो कार्यक्रममा म आउँदा मैले भनेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। जुन यो छिपे हटिया कुलबाद हुँदै नुहार भन्ज्याङ जाने सडकको विषयमा त्यो दिन पनि मैले भनेको थिएँ, मैले यस प्रदेशबाट प्रतिनिधित्व गर्ने माननीय सुधीर पौडेल यो र यो सङ्घीय क्षेत्रबाट प्रतिनिधित्व गर्ने राजु थापा र ज्यू लगायत सबैसित मैले मेरो व्यक्तिगत तरिकाले पहल गरेको छु र मैले विभिन्न यो नगरपालिकाभित्रका मा जन्मेर विभिन्न मन्त्रालयमा काम गर्ने कर्मचारी साथीहरूसित पनि मैले समन्वय गरेको छु भनेर त्यति बेला भनेको थिएँ। त्यही अनुसार अहिले पालिकाको तर्फबाट मैले कुनै कसर बाँकी नराखिकन अगाडि बढेको थिएँ, भेटेको थिएँ नेताहरूलाई पनि र कर्मचारीहरू साथीहरूलाई पनि भेटेको, त्यही अनुसार बजेट विनियोजित भएको छ। र यो बजेटलाई मैले के सोचेको छु, मैले भनेदेखि बहुवर्षीय ठेक्कामा लगेर हाम्रो मालेमगर खेल मैदान छिपे हटिया पुल हुँदै कुलबाद हुँदै जुन बिच खण्ड अत्यन्त जीर्ण अवस्थामा छ, त्यसपछि अगाडि आएपछि पनि यो बाटो जोड्नलाई धेरै समस्या भएको छ। फेरि यो बाटोलाई प्रायोरिटी दिने, अन्य बाटोलाई नदिने भन्दा साथीहरूले अलि दुःख मान्नुहोला, फर्स्ट प्रायोरिटी कसलाई दिनुपर्ने हो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। त्यसले गर्दाखेरि क्रमशः एकैचोटि भर्याङ चढ्दाखेरि हामी लास्ट स्टेपबाट फर्स्ट स्टेपमा पुग्न सकिन्न, यो बिस्तार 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 गर्दै जाने हो। त्यसले गर्दा यो बाटोलाई मैले पुतलीबजार नगरपालिका, अरुणचौपारी गाउँपालिका र आँधीखोला गाउँपालिका तिनवटा मिलेर हामीले संयुक्त रूपमा डिपिआर पनि गरेका थियौँ। त्यो डिपिआरको रिपोर्टसहित मैले सम्बन्धित क्षेत्रमा पठाएको थिएँ, त्यही अनुसार बजेट प्राप्त भएको छ। त्यो बजेटलाई भरपर्दो तरिकाले सदुपयोग गरेर बहुवर्षीय ठेक्कामा निकालेर यो बाटो सम्पन्न गरेर अगाडि जाने कुरा यहाँहरू समक्षमा राख्न चाहन्छु र यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो पुतलीबजार नगरपालिकाको आफैले ठेक्का निकाल्न नपाउने भए पनि मैले सम्बन्धित पूर्वाधार के अरे कार्यालयमा गएर यो ठेक्का निकाल्ने भन्दा अगाडि त्यहाँको चाहिँ डी साहबलाई, त्यहाँको कर्मचारी अन्य इन्जिनियर साहबहरूसित बसेर समन्वय गरेर यसलाई बहुवर्षीय ठेक्का निकालेर अगाडि बढाउने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। र अर्को कुरा, यो सुम्रे खोला जुन जीपी मार्गको कुरा यहाँहरूले उठाउनु भयो, जीपी मार्ग पनि तपाईँको यो पर्यटकीय गाउँ, नेपालकै पहिलो पर्यटकीय गाउँ पञ्चमूल सिरुबारी जाने जोड्ने सडक भएको हुँदा यसलाई पनि अघि हाम्रो साथीहरू पूर्ववक्ता मित्रहरूले भनेको कुरा ठिक हो। यो गिरिजाप्रसाद कोइरालाको नाममा नामाकरण गरियो भनेदेखि उहाँका शाखा सन्तानहरू पोलिटिकल उमा हुनुहुन्छ, महत्त्वपूर्ण पदमा हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो बाबुबाजेको नाम सम्झेर स्मरण गरेर यो बाटोलाई प्रायोरिटी राखेर अगाडि बढ्नुहुनेछ भने जुन भन्नुभएको थियो भनेर अहिले पूर्ववक्ता मित्रले भन्नुभयो, त्यो सत्य कुरा हो। स्वर्गीय कमलजीले त्यो नामाकरण गर्नुभयो, त्यसको लागि पनि कमलजीप्रति पनि म श्रद्धा सुमन र सम्मान पनि व्यक्त गर्न चाहन्छु। त्यसलाई पनि अगाडि बढाएर यो हाम्रो दरौँ हुँदै पञ्चमूल जोड्ने सडकलाई पनि अगाडि बढाउने कुरा पनि गिरिजाप्रसाद मार्गको सडकलाई पनि अगाडि बढाउने कुरामा म लाग्ने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। अर्को कुरा यो तटबन्धनको, आँधी खोला तटबन्धनको कुरा यहाँहरूले उठाउनुभयो। आँधी खोला तटबन्धनको विषयमा मैले पटक पटक हाम्रो सिँचाइ डिभिजन कार्यालयमा गएर त्यहाँ म आफै गएर त्यहाँको डिईसित बसेर कुराकानी गरेको छु। त्यो डिभिजन कार्यालयको डिईलाई पुतलीबजार नगरपालिका बोलाएर उहाँलाई यो यसरी यसरी काम गर्नुपर्छ, तपाईँले आवश्यकताको आधारमा काम गर्नुहोस्, प्लान बनाउनुहोस्, कसैको प्रेसर गरेर काम गर्नु हो भने तपाईँलाई यो कुर्सीमा बस्ने अधिकार छैन भनेर मैले पटक पटक डिईलाई भनेको छु। आगामी दिनमा यो बजेट, यो योजना छनौट गर्ने बेलामा आँधी खोलालाई नियन्त्रण गर्ने, तटबन्धन गर्ने समयमा कुन कुन आँधी खोलाको सिरानीदेखि यो तलसम्म हाम्रो पुतलीबजार नगरपालिकाभित्र पर्ने ठाउँमा कहाँ अति आवश्यक छ, कुन जमिन धेरै काटिएको छ, कहाँको खेतीयोग्य जमिन नष्ट भएको छ, त्यसलाई प्रायोरिटीमा राखेर अगाडि बढाउने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। त्यस्तै गर्दै यो अरुचोपरी गाउँपालिकाको 1 नम्बर र हाम्रो पुतलीबजार नगरपालिका 13 नम्बर दरौँ खोलाको कुरो यहाँहरूले उठाउनुभयो। त्यो विषयमा म त्यहाँ खानेपानीको समस्या भएर गएको थिएँ। हाम्रो वडा सदस्य सूर्यजी लगायत त्यहाँका साथीहरूसित पनि त्यो खानेपानीको विषय अनि मैले त्यहाँ उपस्थित भएर कुराकानी गरेको थिएँ। अरुचोपरी गाउँपालिकाको अध्यक्ष प्रकाशजीसित बसेर र त्यो अरुचोपरी गाउँपालिकामा सिँचाइ डिभिजन कार्यालयसित पनि समन्वय गरेर पुतलीबजार नगरपालिकाको जमिनलाई पनि संरक्षण गरेर अगाडि बढाएर लिएर जाने कुरा पनि म यहाँहरूसमक्ष राख्न चाहन्छु। र अर्को कुरा, धेरै कुराहरू यहाँ आइसकेको छ। अस्ति गएको 19 गते पनि म यो वडामा वडा अध्यक्षज्यू र म हाम्रो पूर्वाधार शाखाको इन्जिनियर गोविन्दजी लगायत हामीहरू आएर यो बाटोको अनुगमन गरेका थियौँ। त्यसपछि अविरल वर्षाको कारणले पहिले हाम्रो यो लामबाटा हुँदै नुहार भन्ज्याङ जाने बाटो त पहिल्यै बिग्रिसकेको थियो। त्यहाँबाट यातायात अवरोध भएर त्यो वैकल्पिक मार्गको प्रयोग गरिएको थियो। त्यो वैकल्पिक मार्ग पनि यो अविरल वर्षाको कारणले बन्द भयो। एउटा गाडी झुन्डिएर बसेको अवस्थामा थियो। त्यो गाडी सञ्चालन गर्नको लागि मैले जेसिबी पठाएर त्यो गाडी त निकालिएको छ। त्यसपछि यो अवरोध भएको बाटोलाई पनि मैले सञ्चालन गर्ने भनेर भनेको छु। त्यस्तै श्यामनारायणजीले पनि अस्ति मलाई फोन गर्नुभएको थियो, निवर्तमान वडा अध्यक्षले। मैले डोजर पठाइसकेको थिएँ, उहाँले गरेको फोन त्यति बेलै मैले उठाउन त सकिनँ। पछि उहाँको र मेरो बिचमा कुराकानी भएको, त्यहाँ भैँसेन झुन्ड्यो यस्तो अवस्था पऱ्यो भनेर उहाँले अनि हाम्रो पुतलीबजार नगरपालिकाकै काम गर्ने कर्मचारी हुनुहुन्छ नेत्र अधिकारी, उहाँले पनि भन्नुभएको थियो र मैले त्यहाँ पनि जेसिबी पठाएर त्यहाँको जनताहरूको उद्धार गरेको कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। र अर्को कुरा, हिजोको कार्यपालिकाको बैठकमा मैले के भनेको थिएँ भनेदेखि सबै साथीहरू यहाँ हुनुहुन्छ, वडा सचिवहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसित एउटा मात्रै पुरानो जेसिबी छ। जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रहरी कार्यालयले 13 जेसिबी स्ट्यान्ड बाई राख भनेर हामीलाई एकातिर आदेश दिएको छ। कति बेला कहाँ के हुने हो, हामीले नगरभित्रका हाम्रा बाटाहरूको मात्रै मर्मत सब यो खुलाएर मात्रै सुख पाउनु, हाइवेको जिम्मा पनि हाम्रो पालिकाभित्र पर्ने भएको हुँदा हुन त यो सडकको जिम्मेवारी हो, त्यो सडकको जिम्मेवारी भए पनि हाम्रो पालिकाभित्र भएको हुँदा सबभन्दा फर्स्ट प्रायोरिटी पुतली बजारले हाइवे सफा गर्नै पनि पर्ने हुन्छ, त्यो कर्तव्य पनि पर्छ। त्यसले गर्दा पनि हामीहरूलाई अत्यन्त अप्ठ्यारो छ। त्यसको बावजुद पनि मैले कति सकिन्छ हरेक वडामा 12 नम्बरको त्यही समस्या छ, 5 नम्बरको त्यही समस्या छ, 13 नम्बरको त्यही समस्या छ, 14को त्यही छ, 7 नम्बरको त्यही समस्या, हरेक वडाको त्यही समस्या। ती समस्याको बावजुद पनि सकेसम्म टाइमलाई म्यानेज गरेर कुन वडाको आवश्यकता के हो त्यो हेरेर मैले हरेक वडाका बाटाहरू अवरोध जुन भएका छन् यो पहिरोको कारणले तिनलाई खुला लिएर जाने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। र मैले वडा अध्यक्षज्यूहरूलाई पुनः आजको यही कार्यक्रमबाट नै अनुरोध गर्न चाहन्छु, तपाईँहरूले सकेसम्म वडाबाट म्यानेज गरेर तपाईँको स्याङ्जा पुतली बजारको सदरमुकामबाट टक्सार जान 3 घन्टा टाइम लाग्छ, फर्केर आउन 3 घन्टा लाग्छ, 6 घन्टा त्यत्तिकै समय खेर जान्छ, फ्युल खर्च त्यति नै हुन्छ, त्यसको अन्य खर्चहरू आउँछ। त्यसले गर्दा सकेसम्म सबै वडा अध्यक्षज्यूहरूले आफ्नो वडाभित्र परेका विपदलाई वडाबाट म्यानेज गर्ने व्यवस्था मिलाएर अगाडि जानुभयो भने यो सहज हुने थियो। पुनः हिजो पनि मैले मिटिङमा राखेको थिएँ, आज पनि यो कुरा यहाँहरूसँग राख्न चाहन्छु। र अर्को कुरो, तपाईँहरूले वडा विपद व्यवस्थापन समितिको बैठक बसेर यो वडाभित्र भएको क्षतिको विषयमा र मैले हिजोको कार्यपालिका बैठक पनि भनेको थिएँ र पुनः फेरि दोहोऱ्याउन चाहन्छु। विशेष गरी आज यो सार्वजनिक सुनवाई कार्यक्रम भएको हुँदा सबै साथीहरूले आफ्नो वडाभित्र भएको क्षतिको विवरण यो विपद व्यवस्थापन समितिको बैठक बसेर निर्णय गरेर पठाउनुहोस्। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको छ, पालिकाको तर्फबाट अन्य काम नगरेर भए पनि नागरिकहरूको संरक्षण गर्ने बचाउने काममा पालिका लाग्नेछ, उहाँहरूलाई भोकै मर्न हामीले दिने छैनौँ। यो कुरा पनि यहाँ राख्न चाहन्छु। अस्ति पनि हामी आएर उहाँहरू रेड क्रसमा वडाको सिफारिस लिएर जानुभएको रहेछ, मलाई यस हिसाबले फोन गर्नुभयो। अनि हाम्रो रेड क्रसको उपशाखाको सभापतिजी लगायत 15-20 जना साथीहरू जानुभएको थियो। उहाँहरूलाई बोलाएर उहाँहरूको कुरा सुनेर निवेदन पनि मैले रेड क्रसको सिफारिस गरेको निवेदन रहेछ। त्यो निवेदन हेरेर तुरुन्त उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत अनि इन्जिनियर र हाम्रो स्टोर शाखामा काम गर्ने राजेन्द्रजीलाई ल हिँड्नुहोस् तपाईँहरू, हामी जाउँ, 13 नम्बरको वस्तुस्थिति के छ त्यहाँ यस्तो यस्तो भयो भनेर आएको छ भनेपछि हामीहरू आउँदै गर्दा बाटोमा आउँदै गर्दा मैले वडा अध्यक्षज्यूलाई फोन गरेँ। फोन गरेपछि म त यस्तो यस्तो भएर अस्ति बगाएको लास तल भेटिएर यहाँ तैँले सराखत गरिदिनु पऱ्यो भनेर बोलाएर आएको छु भनेर भन्नुभएको थियो। त्यहाँबाट तपाईँ छिटोभन्दा छिटो आउनुहोस्, हामी वडामा गएर बस्छौँ भनेपछि हामी सम्भव भएका घरसम्म गएर हामीले सक्नेसम्म मलमपट्टि लगाउने काम नगरपालिकाले गरेको थियो। आगामी दिनमा पनि यो विपद पर्दै नपरोस्, म भगवानसित प्रार्थना गर्न चाहन्छु। यदि विपद पर्यो भने पनि पालिकाको तर्फबाट कस्तो किसिमको पालिकाको आफ्नो हैसियत अनुसार सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई सक्दो सहयोग गर्ने कुरा पनि यहाँहरूसँग राख्न चाहन्छु। र हामीहरू निर्वाचित भएर आइसकेपछि मैले सबभन्दा पहिला शिक्षामा सुधार गरेर लिएर जानुपर्छ भनेर शिक्षालाई फर्स्ट प्रायोरिटीमा राखेर शिक्षामा धेरै सुधारहरू गरेर हामी अगाडि बढेका छौँ। त्यस्तै गरी दोस्रो प्रायोरिटीमा मैले स्वास्थ्यलाई राखेको थिएँ। स्वास्थ्यमा पनि हामीहरू आइसकेपछि धेरै परिवर्तनहरू भएका छन्, धेरै महत्त्वपूर्ण राम्रा कामहरू गरेर हामी गएका छौँ। अनि थर्ड प्रायोरिटीमा हामीले कृषि र पूर्वाधार राखेर अगाडि बढेका थियौँ, त्यसमा पनि धेरै सुधारहरू भएर गएका छन्। आगामी दिनमा आज यहाँहरूले दिएको, विगतमा यहाँहरूले दिएको सल्लाह सुझावलाई ग्रहण गर्दै थप यो नगरवासीसँग श्रद्धेय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अझ थप सेवा सुविधा दिनको लागि यहाँहरूको महत्त्वपूर्ण राय सल्लाह सुझाव लिएर अगाडि बढ्ने कुरा पनि म यहाँहरूसँग राख्न चाहन्छु। हामी सँगसँगै जेल बसेको ध्रुव कुमार अधिकारी सर र म, उहाँले विगतमा उहाँसहितको एउटा कार्य समितिको साथीहरू गएर नगरपालिकामा यो यातायातको विषय र बिमाको विषयमा मलाई कुराकानी गर्नुभएको थियो। मैले तत्कालै गण्डकी यातायातका साथीहरूसित फोन गरेर भेटेर ज्येष्ठ नागरिकहरूलाई तपाईँहरूले अनिवार्य रूपमा यातायात गर्दाखेरि सवारीमा चढ्दाखेरि छुट दिएर अगाडि बढाउने काम गर्नुपर्छ, त्यो सिटको व्यवस्था गर्नुहोस् भनेर मैले तत्कालै भनेको हुँ। र स्वास्थ्य बिमाको विषयमा पनि यो कार्यान्वयन गर्ने नगर्ने कुरो पुतलीबजार नगरपालिकाको मात्रै जिम्मेवारी होइन। यो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, गण्डकी प्रदेश सरकार, सङ्घीय सरकार, सबै तपाईँ हाम्रो पनि कर्तव्य हो। तपाईँ हामी यात्रा गर्दाखेरि बसमा चढिसकेपछि त्यो बसवालाले हामीलाई टिकट दिन्छ कि दिँदैन, त्यो टिकट माग्ने अधिकार तपाईँ हामी यात्रुहरूको हो। तपाईँ हामीले यात्रा गर्दा टिकट माग्ने गरेका छौँ कि छैनौँ? कतै त्यो बसवालाले तपाईँ हामीलाई ठगेको छ कि कति किलोमिटरको भाडा दर कति हो, त्यो पत्ता लगाउनु पनि तपाईँ हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि यो स्वास्थ्य बिमाको विषयमा पनि मैले सम्बन्धित हस्पिटलहरूमा कुरो उठाएको छु। आगामी दिनमा यस विषयमा पनि मेरो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। मैले ध्रुव कुमार अधिकारी सरलाई धन्यवाद दिन चाहन्छु। र यो माझी बस्तीको कुरा आयो, हामीहरू निर्वाचित भइसकेपछि 13 नम्बरको माझी बस्ती, 14 नम्बरको गन्धर्व बस्ती र 3 नम्बर वडाको कुमार बस्तीलाई अत्यन्त विपन्न वर्गका व्यक्तिहरू बसोबास गर्ने भएको हुँदा उहाँहरूको हामीले निःशुल्क स्वास्थ्य बिमा गरिदिने भनेर कार्यक्रम ल्याएका थियौँ। त्यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढाएका छौँ। त्यस्तै गरिकन अहिले पनि कुरो त आइसकेको छ। पुनः म यहाँहरूलाई पुनः यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, हामीहरू निर्वाचित भइसकेपछि पुतलीबजार नगरपालिकाभित्र डायलिसिस गर्ने समस्या थियो। यहाँ डायलिसिस गर्नुपर्ने, किडनी फेल भएर डायलिसिस गर्नुपर्ने बिरामीहरूलाई पोखरा काठमाडौँ गएर डायलिसिस गर्नुपर्ने अवस्था थियो। सबभन्दा पहिलो निर्णय नै मैले पदभारी गरेको दिनै पुतली नगरपालिकाले जिल्ला अस्पतालबाट डायलिसिस सेवा सञ्चालन गर्ने भनेर निर्णय गरेको थिएँ। त्यस्तै गरी अर्को निर्णय मैले त्यहाँ रगतको अभावले गर्दा अपरेसन गर्नुपर्ने बिरामीहरूको लागि अपरेसन गर्नुको समस्या थियो, ब्लड ब्याङ्कको स्थापना गर्ने भनेर पालिकाले निर्णय गरे, त्यो पनि सञ्चालन गरेको छ। हरेक वडामा विगतमा भन्दा अहिले ज्येष्ठ नागरिकहरूको घर घरमा गएर स्वास्थ्य परीक्षण गरेर पालिकाबाट उपलब्ध हुने औषधि उपचारहरू हामीले व्यवस्थापन गरेका छौँ। त्यस्तै गरिकन अनुगमनलाई तीव्र रूपमा अगाडि बढाएर जुन यो सुशासनको कुरो उठेको छ, कुनै पनि नागरिक वडामा सेवा लिन जाँदा, नगरमा सेवा लिन जाँदा प्रत्येक शाखा शाखामा गएर मैले अनुगमन गर्ने गरेको छु। हाम्रो उपप्रमुखले अनुगमन गर्ने गर्नुभएको छ, प्रमुख प्रशासकीय अधिकृतले अनुगमन गर्नुभएको कुनै शाखा प्रमुखले त्यहाँ सेवा लिन आएका कर्मचारीहरूलाई कहीँ कतै कुनै बहानामा ढिलासुस्ती गरेर यता कता काहीँ केही गरेको गुनासो आए तपाईँहरूले खबर गर्न जानकारी गराउनुहोस्, तुरुन्तै ठाउँको ठाउँ कारवाही गर्छ भनेर हामीले भनेका छौँ। वडामा पनि त्यस्तो किसिमको अहिलेसम्म करिब 26 महिना भयो हामी निर्वाचित भएर त्यहाँ बसेको, वडाबाट नि कुनै त्यस्तो गुनासो सुन्न परेको छैन, नगरबाट पनि त्यस्तो केही गुनासो सुन्न मैले परेको छैन। यदि तपाईँहरूलाई हाम्रो वडामा कार्यरत कर्मचारीहरूले, प्राविधिकहरूले र पुतलीबजार नगरपालिकाभित्र कार्यरत कुनै कर्मचारीले तपाईँहरूले कुनै काम लिएर सेवा लिएर जाँदाखेरि तपाईँहरूसित कुनै किसिमको प्रलोभन यसो उसो केही भन्नुभयो भने तुरुन्त तपाईँहरूले मलाई खबर गर्नुहोस्।
ठाउँको ठाउँमा कारवाही गर्ने कुरा पनि यहाँहरू समक्षमा राख्न चाहन्छु। यिनै कुराहरू यहाँहरूसँग राख्दै यहाँहरू उपस्थित भएर आजको यो सार्वजनिक सुनवाईमा आफ्ना महत्त्वपूर्ण सल्लाह सुझाव केही गुनासाहरू राख्नुभयो, त्यसको लागि पुनः यहाँहरूलाई धन्यवाद दिँदै सकेसम्म यहाँहरूका गुनासाहरूलाई सम्बोधन गरेर आगामी दिनमा पुतलीबजार नगरपालिकाले यहाँहरूको भनाइलाई हृदयङ्गम गरी करिब रूपमा केही कमी कमजोरी भएको भए पनि सुधार गरेर अगाडि बढ्ने कुराहरू यहाँ राख्दै आजको यो कार्यक्रममा यत्रो लामो समयसम्म यो मानु खाएर मुरी उब्जाउँदै पनि हुन्छ, यो दिनमा पनि यो आफ्नो घरको कार्यक्रमलाई भन्दा यो कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित भएर आफ्ना कुराहरू राखिदिनु भयो, हाम्रा कुराहरू सुनिदिनु भयो, त्यसको लागि म पुनः यहाँहरूलाई हार्दिक आभार तथा धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्दै आगामी हाम्रो सार्वजनिक सुनवाई पुतलीबजार नगरपालिकाको बौद्ध स्तूपा भार्कोटमा राख्ने कुरा पनि यहाँहरू सबैलाई जानकारी गराउँदै र निन्दा गर्दै आजको यो कार्यक्रम यहीँ।